Okay, good evening class, good evening. आज हामी आइक्यू क्लास डे 4 मा छौँ है। आइक्यू क्लास डे 4 मा छौँ र हामी फेसबुक लाइभ भइरहेछौँ। फेसबुकमा पनि विद्यार्थीहरू कनेक्ट हुनुहोला र केही तपाईँले सोध्नुपर्ने कुराहरू छ, डाउट छ भने मलाई च्याट गर्नुहोला। म तपाईँको च्याट मेसेजहरू पनि फेसबुकबाट हेर्नेछु है। म हेर्दैछु यहाँ फेसबुक लाइभ भइसकेको छु, हामी फेसबुक लाइभ भइसकेको छु। विद्यार्थीहरू फेसबुकमा हामीलाई हेर्न थालिसके। Good evening everybody. ल, हिजो अस्ति हामीले यही डिस्टेन्स एन्ड डिरेक्सनको कन्टेन्ट पढ्दै गइरहेको छु, तिनवटा क्लास पढिसक्यौँ। अलिकति बिस्तारै गइरहेको छु, स्लो भइरहेको छ, don't worry. अलिकति म स्पिड अप गर्दै जान्छु, तपाईँहरूले बुझ्न जानु पऱ्यो। एकदम फास्ट गऱ्यो भने कोही अलिकति नबुझ्ने विद्यार्थीलाई पनि प्रब्लम हुन्छ। र अलिअलि तपाईँलाई कन्टेन्ट बताउँदै गएपछि, कन्सेप्ट सिकाउँदै गएपछि फास्ट भइहालिन्छ है। र आज हामी डे 4। ओके, फेरि मेरो तपाईँलाई अनुरोध के छ भने तपाईँले कुनै पनि यहाँ हाम्रो क्लास पढ्नुभन्दा अगाडि यी क्लासहरू हाम्रो फेसबुकमा भेटिन्छन्, त्यो क्लासहरू पढेर आउनु होला, अनि तपाईँले बुझ्न सजिलो हुन्छ है। ल, अब फेरि सुरु गरौँ। आज हामी हिजोसम्म हामी डिरेक्सनको कुरा पढ्दै थियौँ, डिरेक्सन मात्रै पढ्दै थियौँ, कता फर्कियो, उसको मुख कता फर्कियो, ऊ कता हिँडिरहेछ, राइट टर्न लियो, लेफ्ट टर्न लियो, यस्तो कुराहरू पढ्यौँ। कसैलाई उल्टै सुल्टै हामीले प्र्याक्टिस गऱ्यौँ। त्यसपछि एन्टी क्लकवाइज घुम्दा, राइट क्लकवाइज घुम्दा उसको मुख कता फर्क्यो, यस्तो टाइपको क्वेसनहरू गऱ्यौँ। आज हामी डिरेक्सन मात्रै होइन, डिरेक्सनको साथसाथै डिस्टेन्स पनि क्यालकुलेसन गर्ने कुराहरू गर्नेछौँ। हिजो हामीले डे 1, डे 2, डे 3 मा जुन गऱ्यौँ, ती क्वेसनहरूको सोल्युसन गर्नको लागि कुनै पेपर पेन्सिल पनि चाहिँदैन थियो। जस्ट हामीले राइट लेफ्टलाई क्यान्सल गरेर ब्रेनको भरमा आन्सर दिन्थ्यौँ। आज हामीले क्यालकुलेट गर्नको लागि सिम्पल गणित युज गर्नुपर्छ, सिम्पल म्याथमेटिक्स युज गर्नुपर्छ आजको टाइपको क्वेसनहरू सिक्नको लागि है त। र आज तपाईँलाई मैले क्वेसनमा डाइरेक्ट लानुभन्दा पहिला यो अबको क्वेसनहरू गर्दा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने केही कुराहरू है, अलिकति बेसिक म्याथमेटिकल कुराहरू जान्नुपर्छ र राइट एङ्गल ट्रायङ्गलको बारे जान्नुपर्ने हुन्छ। राइट एङ्गल ट्रायङ्गल हामीलाई थाहा छ, राइट एङ्गल ट्रायङ्गल कस्तो हुन्छ। राइट एङ्गल ट्रायङ्गलमा एउटा साइड, एउटा एङ्गल 90 डिग्री हुन्छ, एउटा एङ्गल 90 डिग्री हुन्छ। यो राइट एङ्गल ट्रायङ्गल समकोण त्रिभुज भन्छ होइन नेपालीमा। राइट जस्तो एबिसी एउटा राइट एङ्गल ट्रायङ्गल हो भने, एबिसी राइट एङ्गल ट्रायङ्गल हो भने, तपाईँले साउन्ड सुनिरहनु भएको छैन भने मलाई प्लिज च्याटमा लेख्नु होला है, मैले माइक अफ गरिदिएको छु, डिस्टर्ब धेरै हुन्छ भनेर। सबै क्लियर छ कि छैन? क्लियर छ कि छैन? क्लियर छ भने प्लिज क्लियर लेखिदिनुहोस्। फेसबुकवाला साथीहरू पनि क्लियर लेखिदिनुहोस्, ठिक छ। एबिसी राइट एङ्गल ट्रायङ्गल हो भने यदि एमा 90 डिग्री एङ्गल बन्छ भने यतापट्टिको यो साइडलाई एङ्गल, यो 90 डिग्रीको अपोजिट साइडलाई हामी हाइपोटेनस भन्छौँ, एस लेख्छौँ यसलाई, सिम्पलै हाइपोटेनस। अनि यो साइडलाई हामी बेस भन्छौँ, यसलाई बेस भन्दा पनि पाइयो। यसलाई मैले यसो घुमाइदिन्छु, त्यो बेस भएन त। बेस भन्ने बित्तिकै एउटा सर्टन एङ्गल थिटा हो भने यो थिटा एङ्गलको यो बेस हो, यो बेसमा थिटा एङ्गल भनिरहेछ। अनि यो थिटा एङ्गलको अपोजिटमा यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ है। ध्यान दिएर सुन्नु, यो आज युज हुने कुराहरू छ। के हुँदो रहेछ, राइट एङ्गल ट्रायङ्गलमा एउटा पर्पेन्डिकुलर भयो, अर्को यो बेस भयो, अर्को यो हाइपोटेनस भयो। अब तपाईँलाई बेस पर्पेन्डिकुलर दिएको छ भने हाइपोटेनस निकाल्न मिल्छ, हाइपोटेनस दिएको छ भने बेस पर्पेन्डिकुलर निकाल्न मिल्छ। यसमा के हुन्छ भने यो तिनटै साइडको बिचमा बेस, पर्पेन्डिकुलर र हाइपोटेनसको बिचमा एउटा रिलेसन एक्जिस्ट हुन्छ। त्यो रिलेसनलाई हामी पाइथागोरस थ्योरमबाट लेख्छौँ, पाइथागोरस थ्योरमबाट लेख्छौँ, पाइथागोरस थ्योरम भन्छौँ। सुन्दा यो सबैले जानेको रिलेसन हो, स्कुल लेभलमा पढेको रिलेसन हो, सबैले जानेको रिलेसन हो। अनलाइनको साथीहरू सुन्दै गर्नु, कन्टेन्टलाई सेयर पनि गर्दै जानु। के हुन्छ भने यो हाइपोटेनसको square H square equal to यो बेसको स्क्वायर प्लस यो पर्पेन्डिकुलरको स्क्वायर हुन्छ। यदि यसलाई थिटा भन्नुहुन्छ भने थिटासित एडजेसेन्टमा बनेको यो साइड भनेको बेस भयो, थिटाको अपोजिटमा के भयो, पर्पेन्डिकुलर भयो। होइन यता थिटा लिनुहुन्छ भने यो बेस भयो, यो पर्पेन्डिकुलर भयो, त्यसको अपोजिट भयो है। यो रिलेसन एक्जिस्ट हुन्छ, यसलाई पाइथागोरस थ्योरम भन्छौँ। सिम्पल यति फर्मुला जान्यो भने आज सबै क्वेसन बन्ने छन्। अब तपाईँलाई हाइपोटेनस सोध्यो भने के गर्नु पर्यो, Square root of b square plus p square गर्नु पर्यो, square root of b square plus p square गर्नु पर्यो। यसरी आज हामी पाइथागोरस थ्योरमबाट डिस्टेन्सहरू क्यालकुलेसन गर्नेछौँ। प्रायः जसो यहाँबाट सोधिने सबै क्वेसनहरू पाइथागोरस थ्योरम बेस्ड नै हुन्छ। डिस्टेन्स सोधिने सबै कन्टेन्टहरू पाइथागोरस थ्योरम बेस्ड नै हुन्छ। एउटा कुरा सुन्नु है, सबै साइडबाट ट्रायङ्गल पनि बन्दैन। जस्तै मसँग एउटा साइड दिएको छ 1 मिटरको अथवा 1 मिटरको लागि एकछिनलाई, अर्को साइड दिएको छ 2 मिटरको, अर्को साइड मलाई दिएको छ 5 मिटरको। यो तीनवटा साइड प्रयोग गरेर मैले ट्रायङ्गल बनाउन सक्छु कि सक्दिनँ? ल भन्नुहोस् त, मलाई च्याटमा लेखिदिनुहोस् त, यो तीनवटा साइड प्रयोग गरेर म ट्रायङ्गल बनाउन सक्छु कि सक्दिनँ? ल भन्नुहोस्। यो 1 मिटरको एउटा साइड, 2 मिटरको एउटा लाइन, 5 मिटरको लाइन, यो तीनवटा लाइन 1 मिटर, 2 मिटर, 5 मिटरका तीनटा लाइन युज गरेर मैले त्रिभुज खिच्न सक्छु सक्दिनँ? सकिन्छ सर भन्नुभएको छ, सक्छु भन्नुभएको छ। यहाँ त्रिभुज खिच्न सकिन्छ कि सकिँदैन? तीनटा भुजा दियो भने हामी त्रिभुज बनाउन सक्छौँ सक्दैनौँ? यो तीनवटा भुजाबाट तपाईँ त्रिभुज बनाउन सक्नुहुन्न। अनलाइनको विद्यार्थीले कमेन्ट गर्नुहोस् त, फेसबुकबाट क्लियर छ सर आज आइक्यू हुँदैन? आइक्यू भइरहेछ त नानु, आइक्यू नै क्लास भइरहेको के यो आइक्यूमै छौँ हामी। सर च्याट एभ्री वान नगर्नु न, डाइरेक्ट गर्नुहोस्। ठिक छ, च्याट त अब डाइरेक्ट गर्दा त फेरि होस्ट र कोस्टमा मात्रै जान्छ। ठिक छ त, यो अरूले नि हेर्छन्, केही फरक परेन। यो साइडहरू युज गरेर ट्रायङ्गल बन्दैन के, जस्तै हेर्नु है, यो म के गरिदिन्छु ट्रायङ्गल बनाउनलाई एकछिन प्लिज सुन। यो 1 मिटरवालालाई म यहाँ 1 मिटर, यहाँ मैले 2 मिटर ल्याउने कोही ट्रायङ्गल बन्ला त? बन्दैन। जस्तै मैले यो 1 मिटरवालालाई यहाँ राखिदिएँ ल एकछिनलाई, यहीँसम्म त पुग्यो यो। अर्को 2 मिटरवालालाई यहाँ राखिदिएँ मैले, ऊ यहीँसम्म त पुग्यो। ट्रायङ्गल बनाउनु त अलिकति माथि उचाल्नु पर्ला नि त, यसलाई ऊ यसो राख्नु पर्ला, यसलाई पनि त उचाल्नु पर्ला नि त, ऊ यसो बस्ला। अनि यो एउटा साइड, यो एउटा साइड, यो एउटा साइडबाट के ट्रायङ्गल बन्यो? बन्यो त ट्रायङ्गल बनेन नि त, ट्रायङ्गल बनेन। एउटा भाइले लेख्नु भएको छ the sum of the length of any two sides is always greater than the length of the third side भन्नुभएको छ। हो, यसरी ट्रायङ्गल बन्दैन कि तपाईँको दुईवटा साना साइडको सम कति आइरहेछ? 3 आइरहेछ। अनि एउटा ठुलो साइडको सम, ठुलो साइडको भ्यालु कति दिइरहेछ? 5 दिइरहेछ। ट्रायङ्गल बन्नको लागि यो दुवैको सम योभन्दा ठुलो हुनुपर्छ। यो दुवैको सम यसको बराबर मात्रै भयो भने पनि ट्रायङ्गल बन्दैन, एउटा लाइन मात्रै क्रिएट हुन्छ, सबै एउटा लाइनमा कोलिनियर हुन्छन्। ट्रायङ्गल बन्नको लागि दुईवटा साइडको सम तेस्रो साइडभन्दा ठुलो हुनुपर्छ, दुईवटा साना साइडको सम। सुन्नु है, जस्तो इक्जाम्पलको लागि त्यस्तो ट्रायङ्गल नै बन्दैन कि, पहिले एउटा ट्रायङ्गलको कन्सेप्ट सिक्नुहोस् है, तपाईँले ट्रायङ्गल कन्सेप्ट बुझ्नुहोस्। एउटा तपाईँलाई दिएको छ, ल यो 1 मिटर नै दिएको छ अथवा 1 सेन्टिमिटर दिएको छ एकछिनलाई, 1 सेन्टिमिटर, 1 सेन्टिमिटरको एउटा साइड दिएको छ, 2 सेन्टिमिटरको साइड दिएको छ, 3 सेन्टिमिटरको अर्को साइड, तिनवटा साइड दिएको छ मलाई। त्यो तिनवटा साइडबाट ट्रायङ्गल बन्छ कि बन्दैन? बन्दैन। यो साना दुईटा साइड जोड्दा कति आयो? 3 सेन्टिमिटर। यो अर्को ठुलो साइडभन्दा बढी आउनु पऱ्यो क्या, यसको सम चाहिँ बढी आएन, इक्वल आइदियो, यहाँ पनि ट्रायङ्गल बन्दैन। हेर्नुहोस् त कसरी बन्ला। ल यो 3 सेन्टिमिटर हो रे। अब म 1 सेन्टिमिटरवालालाई अर्को कलरले यसमा खप्ट्याउँछु, 1 सेन्टिमिटरमा यहाँ ल्याउँछु, ल 1 सेन्टिमिटर यहाँसम्म आउला, 1 सेन्टिमिटर अब यहाँसम्म जाला, ल यसको माथि हालिदिएँ। अर्को 2 सेन्टिमिटरवालालाई म अर्को कलरले खप्ट्याउँछु, यसमा 2 सेन्टिमिटर मैले, 2 सेन्टिमिटर मैले ल यता ल्याइदिएँ, ल 2 सेन्टिमिटर। अब यो 1 सेन्टिमिटर, यो 2 सेन्टिमिटर पुरै 3 भइहाल्यो। ट्रायङ्गल बन्नलाई यसलाई अति माथि उठाउनु पर्यो, यसरी यसलाई उठाइदिने हो, यसरी यसलाई पनि उठाइदिने हो भने कहाँ ट्रायङ्गल बन्यो त? बनेन नि त बिचमा, क्या भयो? बन्दै बन्दैन क्या ट्रायङ्गल। ट्रायङ्गल बन्नको लागि साना दुईटा साइडको सम भनेको ठुलो साइड भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। हो, यसलाई भनिन्छ ट्रायङ्गुलर इनइक्वालिटी। यसलाई भनिन्छ हामीले म्याथमेटिकली ट्रायङ्गल इनइक्वालिटी भन्छु। यसरी ट्रायङ्गल बन्दैन। पहिला यो कन्सेप्ट क्लियर हुनु पर्यो, यो ट्रायङ्गल यसरी बन्दो रहेनछ है।
ल अब ट्रायङ्गल बन्नको लागि साना दुईवटा भुजाहरू, साना दुईवटा साइडको सम भनेको के हुनु पर्यो? अर्को भन्दा ठुलो हुनु पर्यो। ट्रायङ्गल कन्सेप्ट त्यो। र मेन कुरा, यदि राइट एङ्गल ट्रायङ्गल बनिरहेछ, यो सम यो 90 डिग्री एङ्गल भएको ट्रायङ्गल बनिरहेछ भने यसमा हामी बेस पर्पेन्डिकुलर थाहा छ भने हाइपोटेनस निकाल्न सक्छौँ। के रिलेसन हुन्छ? यो भुजाको स्क्वायर, यो हाइपोटेनस भन्ने भुजाको स्क्वायर इक्वल टु बेसको स्क्वायर प्लस पर्पेन्डिकुलर स्क्वायर गरेर निकाल्छु। यो के हुन गयो? यो पाइथागोरस थ्योरम हुन गयो। अब हेर, इक्जाममा हामीले ठाउँ ठाउँमा यो फर्मुला लाउनुपर्छ क्या, पाइथागोरस थ्योरम लगाइराख्नुपर्छ है। अब पाइथागोरस ठाउँ ठाउँमा तपाईँले लगाइराख्नुपर्छ, तपाईँलाई दुःख भइरहन्छ। पाइथागोरस डाइरेक्ट क्यालकुलेसन गर्ने, यसका साइड डाइरेक्ट क्यालकुलेसन, म तपाईँलाई अझ एउटा ट्रिक सिकाउँछु, ध्यान दिएर सुन्नुहोस्। पाइथागोरस थ्योरम तपाईँले बुझ्नुभयो, राइट एङ्गल ट्रायङ्गल छ, यो पर्पेन्डिकुलर हो, यो बेस हो भने यो हाइपोटेनस हो। यो हाइपोटेनस भनेको त square root of base square plus perpendicular square हुँदो रहेछ। सिम्पल फर्मुला, जसमा हाइपोटेनसको यतापट्टि ठ्याक्कै एङ्गल 90 डिग्री हुँदो रहेछ। 90 डिग्रीको जस्ट अपोजिट सबैभन्दा ठुलो साइड चाहिँ हाइपोटेनस हुँदो रहेछ। This is the Pythagoras theorem. अब हेर्नु है, अब पाइथागोरस ठ्याक्कै यो राइट एङ्गल ट्रायङ्गल बनाउने केस एकदमै लिमिटेसन हुन्छ है जसमा। जस्तै एउटा साइड मैले 3 सेन्टिमिटर लिएँ, अर्को साइड मैले 4 सेन्टिमिटर लिएँ, अर्को साइड मैले 6 सेन्टिमिटर लिएँ भने यो साइडहरूले राइट एङ्गल ट्रायङ्गल बनाउन सक्दैन। अब ट्राई गर्नुहोस्, ट्रायङ्गल बनाउँछ, यो दुईटा साना भुजाहरूको सम, दुईटा साना साइडको सम 4 3 7 भयो, 7 भनेको 6 भन्दा ठुलो यो ट्रायङ्गल बन्छ। यो ट्रायङ्गल बन्छ तर राइट एङ्गल ट्रायङ्गल बन्दैन, 90 डिग्री एङ्गलवाला ट्रायङ्गल यो बन्दैन। अब उसो भए कुन कुन बन्लान्? 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर साइडबाट ट्रायङ्गल बन्छ कि बन्दैन? मलाई तीनवटा साइड यसरी दियो, मलाई तीनवटा साइड दियो, 1 सेन्टिमिटरवाला एउटा साइड दियो, 2 सेन्टिमिटरवाला दियो, 3 सेन्टिमिटर दियो, तीनवटा यसरी साइड दिएको छ भने यसबाट ट्रायङ्गल बन्छ कि बन्दैन? मलाई कमेन्ट लेख्नुहोस् त। यो डिटेल बुझौँ है, तपाईँलाई म आज अलिक एक्स्ट्रा टाइम पढाउँछु, मजाले धेरै कुरा सिकाएर जान्छु। या यो साइडहरूबाट ट्रायङ्गल बन्छ कि बन्दैन? अब बन्छ भन्नुभएको छ फेरि हाम्रो महामित्रले, कसो किन कुरा बुझ्नुहुन्न? साना दुईटा जोड्ने हो क्या, 2 र 5 जोड्ने होइन? साना दुईटा भनेको 1 र 2, साना दुईवटा साइड जोड्दा 1 + 2 आएछ, यो value greater than third side हुनुपर्छ, 3 ग्रेटर देन 3 हुँदैन भाइ, यहाँ ट्रायङ्गल बन्दैन, यहाँ कुनै पनि ट्रायङ्गल बन्दैन। राइट एङ्गल ट्रायङ्गल मात्र होइन, कुनै पनि ट्रायङ्गल बन्दैन, यो ट्रायङ्गल नै बन्दैन, यो ट्रायङ्गल नै बन्दैन। अब यहाँनिर मेरो बरु 2 सेन्टिमिटर भइदिएको भए एउटा 2, अर्को 2, अर्को 3 मजाले ट्रायङ्गल बन्छ, एउटा 2, अर्को 2, 2 2 ट्रायङ्गल बन्छ, यो कति 3 ट्रायङ्गल बन्छ, दुईवटा इक्वल साइड भएको अर्को एउटा ट्रायङ्गल बन्छ, तर यो राइट एङ्गल र ट्रायङ्गल बन्दैन, 90 डिग्री एउटा कोण भएको ट्रायङ्गल बन्दैन। मलाई चाहिन्छ 90 डिग्री कोण भएको ट्रायङ्गल। यो ठाउँ ठाउँमा काम लाग्छ, यो यसमा तिमीले खेल्ने भए राइट एङ्गल ट्रायङ्गलमा हो, यहाँ राइट एङ्गल ट्रायङ्गल बन्दैन। त्यसो भए सुनाइ, म फेरि कन्सेप्ट सेयर गर्छु। राइट एङ्गल ट्रायङ्गल बनाउने लिमिटेड भुजाहरू हुन्छन्, लिमिटेड साइडहरू हुन्छन्, ती साइडहरूमा कस्तो रिलेसन एक्जिस्ट हुन्छ म तिमीलाई आज त्यो इन्ट्रेस्टिङ कन्सेप्ट सिकाउँछु। अनि त्यसपछि यो पाइथागोरस थ्योरम त पढिहाल्छु, सम्पूर्ण हिसाब किताब एकैछिनमा गरिहाल्छु, don't worry, धैर्य धारण पढ। अनलाइनको साथीहरू यो मलाई कमेन्ट पनि लेखिराख्नुपर्छ है, कमेन्ट लेख्नुपर्छ, सेयर गर्नुपर्छ। मैले तपाईँसँग माग्ने भनेकै सेयर हो, मैले भने माग्ने भनेकै सेयर हो, मैले मागेको कुरो तपाईँले दिन सक्नुपर्छ। ओके, ल हेर है भाइ, म सबैभन्दा कान्छो राइट एङ्गल ट्रायङ्गल बनाउँछु, सबैभन्दा थोरै साइजको राइट एङ्गल ट्रायङ्गल बनाउँछु। एउटा साइड 3 सेन्टिमिटर, अर्को साइड मैले 4 सेन्टिमिटर, अर्को साइड मैले 5 सेन्टिमिटर लियो भने यो एउटा सबैभन्दा सानो राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ, बेसिक राइट एङ्गल ट्रायङ्गल बन्छ। कसरी बन्छ? एउटा साइड 3 सेन्टिमिटर, अर्को साइड 4, यो 3 सेन्टिमिटर, यो 4 सेन्टिमिटर हुँदा अर्को साइड ठ्याक्कै 5 सेन्टिमिटरको यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ। यदि यो राइट एङ्गल ट्रायङ्गल पहिला ट्रायङ्गल बन्छ कि बन्दैन? बन्छ। साना दुईटा साइड जोड्दा 3 + 4 7 हुन गयो, 7 ग्रेटर देन 5 हुन गयो। साना दुईटा साइडको सम ठुलो साइड भन्दा ठुलो निस्कियो भने त्यहाँ ट्रायङ्गल बन्छ। ट्रायङ्गल त कन्फर्म बन्छ, तर यहाँ राइट एङ्गल ट्रायङ्गल पनि बन्छ। अब यो साइडबाट राइट एङ्गल ट्रायङ्गल बन्छ किन चेक गर्न के गर्ने?
राइट एङ्गल ट्रायङ्गल बन्छ भने यो 5 स्क्वायर भनेको त 3 स्क्वायर प्लस 4 स्क्वायर हुनु पर्यो। ऊ हाइपोटेनसको स्क्वायर यो फर्मुला अप्लाई हुनु पर्यो है। यो फर्मुला के अप्लाई हुनु पर्यो? यहाँनिर यस्तो इन्ट्रेस्टिङ फर्मुला अप्लाई हुनु पर्यो। हाइपोटेनस स्क्वायर भनेको त base square plus perpendicular square. यो फर्मुलो त वास्तवमा राइट एङ्गल ट्रायङ्गलको लागि मात्रै हो। त्यसो भने 5को स्क्वायर कसको बराबर हुनु पर्यो? 5को स्क्वायर भनेको कसको बराबर हुनु पर्यो? 4को स्क्वायर प्लस 3को स्क्वायरको बराबर हुनु पर्यो। 4को स्क्वायर 16 हो, 3को स्क्वायर 9 हो, 16 9 25 हो, अनि 5को स्क्वायर पनि 25 हो, इक्वल हुँदो रहेछ। यो राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ। सबैभन्दा कान्छो राइट एङ्गल ट्रायङ्गल यही नै। सर if 3 4 6 भयो भने हुन्छ कि नै भन्नुभएको छ। 3 4 6बाट राइट एङ्गल ट्रायङ्गल बन्छ कि नै भन्ने एउटा भाइले सोध्नु भएको छ। 3 4 5को ठाउँमा मैले 6 राखिदिन्छु, 3 4 5को ठाउँमा 6 राखिदिन्छु। यदि यो 6 हुन्थ्यो भने, यदि यो 6 भएर राइट एङ्गल ट्रायङ्गल बन्थ्यो भने भाइ के हुनु पर्थ्यो? यो 6को स्क्वायर भनेको 3को स्क्वायर प्लस 4को स्क्वायरको बराबर हुनु पर्थ्यो। यो राइट एङ्गल ट्रायङ्गल बन्दा त यो फर्मुला जहिले पनि एक्जिस्ट हुनुपर्छ। राइट एङ्गल ट्रायङ्गल बन्दा त यो फर्मुला एक्जिस्ट हुनुपर्छ। यदि तिमीले एउटा साइड 3 लियौ, अर्को साइड 4 लियौ, अर्को साइड तिमी 6 लिएर राइट एङ्गल ट्रायङ्गल बनाउने हो भने के हुनु पर्यो? यहाँ 6को स्क्वायर भनेको त 3को स्क्वायर प्लस 4को स्क्वायर यो फर्मुलामा मिल्नु पर्यो। 3को स्क्वायर प्लस 4को स्क्वायरको बराबर हुनु पर्यो। यो हिसाब गर्दा त 25 निस्किरहेछ। 6को स्क्वायर भनेको तिम्रो 6 6 36 निस्किरहेछ, कहाँ बराबर छ त? छैन। भनेपछि यो राइट एङ्गल ट्रायङ्गलले बन्दैन, यो रुल फलो गरेन। 3 4 6ले राइट एङ्गल ट्रायङ्गल बनाउँदैन तर ट्रायङ्गल बनाउँछ, किनकि 3 र 4 जोड्दा 7 आयो, 7 ग्रेटर देन 6 छ, ट्रायङ्गल चाहिँ बनाउँछ। तर 3 3 र 6ले ट्रायङ्गल नै बनाउँदैन, किनकि यो दुवैको सम भनेको 6 भयो। अब यी त एउटै लाइनमा पऱ्यो भने कसरी ट्रायङ्गल बन्यो? कन्सेप्ट बुझिरहेको छ कि छैन? म के पढाउँदैछु बुझेको छु भने प्लिज बुझेको छु भनिदिनुहोस्, अनि मात्र मलाई पढाउन मजा लाग्छ। प्लिज बुझेको छ कि छैन? अब जस्ता पनि राइट एङ्गल ट्रायङ्गल म तिमीलाई फ्याट्टै कसरी निकाल्ने बनाउने त्यो एकदम इन्ट्रेस्टिङ कन्सेप्ट बताउँछु। त एकपटक मलाई बुझेको विद्यार्थीहरूले ल बुझेको छु भनिदिनुहोस्, नबुझेकोले बुझेको छैन भनिदिनुहोस्, म फेरि भन्दैछु। अनलाइनमा बुझेँ भनेर यो लाइभमा मलाई बुझेँ भनेर लेखिदिनुहोस्, नबुझेकोले बुझेन भनेर लेखिदिनुहोस्। फेसबुकमा बुझेको छु लेख्नुभयो, च्याट मैले भिडियो पनि तपाईँलाई मैले अनम्युट पनि गरिदिएको छु। ल नितेश कुमार यादवजी बुझ्नुभयो?
हजुर सर।
ल बुझेको सबले एकचोटि बुझ्यो सर, राम्रोसँग बुझे, राम्रोसँग बुझ्यो भन्नुभयो।
बुझ्यो सर, बुझ्यो।
ल यो धेरै भन्नु पनि पर्दैन, किनकि यो कुरा सबै फेसबुकमा लाइभ भइरहेछ। पछि तपाईँले यो कुरा फेसबुकबाट पनि फेरि हेर्न सक्नुहुन्छ। सिम्पल कुरा गरेको थिएँ, दुईटा साना साइडलाई जोडेर त्यो जोड पर ठुलो साइडभन्दा ठुलो हुनुपर्छ ट्रायङ्गल बन्नको लागि, तर राइट एङ्गल ट्रायङ्गल बन्नको लागि त ठुलो साइडको स्क्वायर इक्वल टु साना साइडका स्क्वायरको समको बराबर हुनुपर्छ, जसलाई हामी पाइथागोरस थ्योरम भनिरहेको थियौँ। पाइथागोरस थ्योरम भ्यालिड हुनुपर्छ। ठिक छ। फेरि सर एकचोटि भन्नुभयो, ए बाबा मैले तिमीलाई अब के भनौँ यार भाइ, कन्सेप्ट चाहिँ बुझ्नु है, यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अहिले के भाइ सुन्नु न, मैले अघि के भनेको भने एउटा साइड 3 सेन्टिमिटर, अर्को साइड 3 सेन्टिमिटर, अर्को साइड 6 सेन्टिमिटर दिएको छ भने यसले ट्रायङ्गल नै बनाउँदैन, किनकि साना दुईटा साइड कुन कुन हुन्? 3 र 3 जोड 6 आयो। साना दुईटा साइडको सम 3 प्लस 3 यो जहिले पनि ग्रेटर देन अर्को साइड हुनुपर्छ क्या, ठुलो साइड। अब 6 आयो, यो 3 प्लस 3 6 भयो, 6 ग्रेटर देन 6 त हुँदैन, यो दुवैको सम ग्रेटर देन 6 हुनु पऱ्यो अनि मात्र ट्रायङ्गल बन्छ। यो यहाँ ट्रायङ्गल बनेन। ट्रायङ्गल बन्नको लागि के हुनु पर्यो? यो 3 होइन, यो 3 भन्दा बढी हुनु पर्यो, फरक हुनु पर्यो। 3को ठाउँमा 5 हुनु पर्यो, 7 हुनु पर्यो, 4 सेन्टिमिटर हुनु पर्यो। अब यहाँ ट्रायङ्गल चाहिँ बनाउँछ है, किनभने साना दुईटा जोड्दा 3 र 4 जोड्दा 7 आयो, 7 भनेको 6 भन्दा ठुलो छ। साना दुईटाको सम ठुलोभन्दा ठुलो छ भने ट्रायङ्गल बन्छ, सिद्धियो, ट्रायङ्गल त बन्छ। तर राइट एङ्गल ट्रायङ्गल बन्छ कि बन्दैन? राइट एङ्गल ट्रायङ्गल बन्नको लागि ठुलोको स्क्वायर भनेको सानोहरूको स्क्वायरको सम हुनु पर्यो, 3को स्क्वायर प्लस 4को स्क्वायरको इक्वल हुनु पर्यो। यहाँ हुँदैन त, त्यही भएर राइट एङ्गल ट्रायङ्गल चाहिँ बन्दैन। 3 त्यहाँ यो 9 हुन गयो, 4 छको 16 हुन गयो, यो भनेको 25 भयो, यतापट्टि 25 भयो, 6 स्क्वायर भनेको 36 भयो, 36 इक्वल टु 25 कसरी भयो त? यसबाट ट्रायङ्गल स्योर बन्दैछ, ट्रायङ्गल बन्दैछ, तर राइट एङ्गल ट्रायङ्गल बनिरहेको छैन। राइट एङ्गल ट्रायङ्गल त 6 होइन कि 5 भएपछि बन्दो रहेछ। सबैभन्दा कान्छो, सबैभन्दा सानो राइट एङ्गल ट्रायङ्गल यही नै हो। अब यो कति भनिरहेको यही कुरो। त्यसमा हेर त 5को स्क्वायर इक्वल टु 3को स्क्वायर प्लस 4को स्क्वायर बराबर हुनेछ। यो 9, यो 16, 16 9 25, या 25 छ। अब यो राइट एङ्गल ट्रायङ्गल बन्यो, छोडिदिउँ। अब हेर, अब इम्पोर्टेन्ट कुरा भन्छु मैले, फेरि रिपिट गरेर यो पटक पटक कति यही कुरा भन्नु तपाईँलाई पनि बोर होला। अब सुनाइ, यो जान्दै नजान्नेको लागि बोलिरहेको छु। अब एउटा कुरा सुनाइ, म कस्तो तिनवटा राइट एङ्गल ट्रायङ्गल बनाउनलाई त एउटा 3 सेन्टिमिटरको राइट, अर्को 4 सेन्टिमिटरको साइड, अर्को 5 सेन्टिमिटरको साइड चाहिने रहेछ। यसको ठाउँमा 6 सेन्टिमिटर युज गऱ्यो भने हुँदो रहन्छ, 7 युज गऱ्यो भने हुँदो रहन्छ, 8 युज गऱ्यो भने हुँदो रहन्छ। उसो भए राइट एङ्गल ट्रायङ्गल बनाउनलाई त फिक्स एउटा साइडको प्याटर्न हुँदो रहेछ। 5 सेन्टिमिटर राइट एङ्गल ट्रायङ्गल बनाउँदैछ, सबैभन्दा कान्छो राइट एङ्गल ट्रायङ्गल बनाउँदैछ, यो राइट एङ्गल ट्रायङ्गल बनाउँदैछ। अब हेरे, म अब यस्ता साइडमा प्याट प्याट भनिदिन्छु ल, मलाई एउटा साइड देऊ, अर्को साइड कति चाहिएला, अर्को साइड कति चाहिएला, राइट एङ्गल ट्रायङ्गलको सबै साइडमा डाइरेक्ट क्यालकुलेट गरिदिन्छु। अब एउटा मात्र साइड दिएको भरमा, जस्तै तिमीलाई 3 दियो भने, मलाई तिमीलाई 3 भनिदियो भने अर्को 4 हो, अर्को 5 हो, म सिधै भनिदिन्छु। कसरी भनिदिन्छु म कला सिकाउँछु। होइन, तिमीलाई एउटा साइड 5 दियो भने अर्को कति हो, अर्को कति हो, जसले राइट एङ्गल ट्रायङ्गल बनाइदिन्छ त्यो कुरो तिमीलाई म अहिले भनिदिन्छु। तिमीले मलाई एउटा साइड 20 सेन्टिमिटर दियो, अर्को साइड कति, अर्को साइड कति चाहिएला, राइट एङ्गल ट्रायङ्गल नै बनाउनुको लागि, ट्रायङ्गल त बन्ला, तर राइट एङ्गल ट्रायङ्गल नै बनाउनलाई यो साइड कति, यो साइड कति भन्ने कुरो म डाइरेक्ट भनिदिन्छु। त्यो कसरी भनिदिन्छु, त्यो कला, त्यो स्किल म सिकाउँछु तिमीलाई अहिले। सबैजनालाई एकदम सिरियस मोडमा ध्यान दिने है। यो तिमीले स्किल, यो कला तिमी धेरै ठाउँमा पाउँदैनौ भाइ, धेरै ठाउँमा पाउँदैनौ। यसरी तिनवटा साइडको एक्जिस्टेन्स कसरी हुन्छ त? यस्तो साइडहरू दुई, यसको स्क्वायर इक्वल टु यसको स्क्वायर प्लस यसको स्क्वायर भएर बस्दिने, ठ्याक्कै राइट एङ्गल ट्रायङ्गल बनाउने यस्ता साइडहरूको एउटा रिलेसनलाई हामी पाइथागोरस ट्रिप्लेट भन्छौँ। म तिमीलाई पाइथागोरस ट्रिप्लेट क्यालकुलेट गर्छु है, सबैले सुन। पाइथागोरस ट्रिप्लेट भनेको तिनवटा साइड, ट्रिप्लेट भनेको तिनवटा side. All triangles can't be right angle. कसरी हुनुहुन्छ यार बाबा? All triangle can not be right angle triangle भन्न मिल्छ? सबै ट्रायङ्गल राइट एङ्गल कहाँ हुन्छ? एउटा ट्रायङ्गलको राइट एङ्गल ट्रायङ्गल हुन्छ यार। यो त्रिभुजका तिनवटा सम जोडेर 180 डिग्री आउने हो, जम्मै 190 डिग्री। अब राइट एङ्गल छ भने 90 90 90 भइदियो भने 180 भन्दा माथि गयो भने त त्यस्तो हुँदैन। सिम्पल कुरा, तिनवटा साइड जोडेर 90 डिग्री आउँछ, 180 डिग्री आउँछ। एउटा मात्र 90 डिग्री बन्न सक्ने भयो यसमा है। दुईवटा 90 डिग्री बन्दा दुइटैको सम त 180 डिग्री आइहाल्यो त, अनि तेस्रोको खै त, तेस्रो जेरो त हुँदैन। अब सुन है, यदि मलाई साइड 3 दियो भने अर्को साइड कति होला, फेरि अर्को साइड कति होला, जसले ट्रायङ्गल बनाइदिन्छ, ट्रायङ्गल पनि राइट एङ्गल र ट्रायङ्गल बनाइदिन्छ, एउटा कोण 90 डिग्री भएको कोण बनाइदिन्छ, ट्रायङ्गल बनाइदिन्छ। कसरी पत्ता लगाउने अर्को साइड? अब म तिमीलाई एउटा कला सिकाउँछु ल। के कला सिकाउँछु भने यो 3 छ नि, कुनै पनि तिमीलाई नम्बर दियो भने त्यसको एक्ज्याक्टली हाफ बनाउनु खोज्ने, एक्ज्याक्टली हाफ बन्छ कि बन्छ भने चेक गर्ने। जस्तो 3 को एक्ज्याक्ट हाफ बन्छ? बन्दैन। ल म एक्ज्याक्ट हाफ बन्ने एउटा इक्जाम्पल दिन्छु। एउटा साइड दिएको छ 4। सुनै म के भन्दैछु, एउटा साइड तिमीलाई दिएको छ 4। आज मजाले पढाउँछु म, आज बढी समय पढाउँछु, बिस्तारै पढाउँछु, सब कुरा पढाउँछु, ध्यान दिने। एउटा साइड दिएको छ 4, अब एउटा साइड 4 भएको अर्को साइड कति होला, अर्को साइड कति होला, ताकि यस्तो राइट एङ्गल ट्रायङ्गल बनिदियोस्। ट्रायङ्गल त एउटा साइड 4, अर्को साइड 5, अर्को साइड 10 भए पनि त हुन्छ नि। एउटा साइड 4, अर्को साइड 5, अर्को साइड 6 भए पनि त हुन्छ नि। ट्रायङ्गल त त्यहाँ पनि बन्छ, तर राइट एङ्गल त बन्दैन नि त। हेर है, अब मैले अरू ट्रिप्लेट एउटा साइड हो भने दुईटा साइड कुन कुन म भनिदिन्छु। के गर्ने, तिम्रो त्यो साइडको एक्ज्याक्टली हाफ गर्ने। 4को एक्ज्याक्ट हाफ हुन्छ कि हुँदैन सोच्ने, 4को एक्ज्याक्ट हाफ हुन्छ, कति हो? 2। यदि साइड 20 दियो भने के सोच्ने, 20को एक्ज्याक्ट हाफ हुन्छ कि हुँदैन? हुन्छ, कति हो? 10 हो। 20को एक्ज्याक्ट हाफ 10 होइन। यदि साइड 3 दियो भने 3को एक्ज्याक्ट हाफ हुन्छ कि हुँदैन? हुँदैन, एक्ज्याक्ट हाफ हुँदैन। 3को हाफ भनेको त 1.5 हो, एक्ज्याक्टली हाफ भएन यसको। पहिलो काम एक्ज्याक्टली हाफ बनाउने, 3को एक्ज्याक्टली हाफ भएन, 4को त एक्ज्याक्टली हाफ हो। एक्ज्याक्ट हाफ भइरहेछ भने सुनै म ट्रिप्लेट निकालिदिन्छु। यसको एक्ज्याक्ट हाफ कति छ त्यो लेख्ने, यसको एक्ज्याक्ट हाफ भइसक्यो, एउटा काम हाफ बनाउने, अब एक घटाउने एक बढाउने, एक्ज्याक्ट हाफको स्क्वायरबाट एक घटाउने, एक्ज्याक्ट हाफको स्क्वायरमा एक जोडिदिने। उसो भए 2 स्क्वायर माइनस 1 भनेको 4 माइनस 1 3 हुन गयो, 2 स्क्वायर भनेको 4 प्लस 1 5 हुन गयो। अरे एउटा 4 एउटा 3 एउटा 5 भनेको त पाइथागोरस ट्रिप्लेट बन्न जान्छ। यो एउटा राइट एङ्गल ट्रायङ्गल बनाउने लाइन बन्नु के अरे यो साइडहरू बन्न जान्छ। एउटा साइड तपाईँले 3 सेन्टिमिटरवाला, अर्को साइड तपाईँले 4 सेन्टिमिटर लिनुभयो भने अर्को साइड 5 सेन्टिमिटरको राइट एङ्गल ट्रायङ्गल जहिले पनि बनाउनेछ। मैले यसरी निकाल्छु। मैले एक्ज्याक्टली कस्तो टेक्निक युज गरेँ मैले, हेर है म फ्याट्टै भन्दैछु फेरि। तपाईँले दियो साइड चाहिँ कति दियो, 6 दियो। तपाईँले साइड दियो 6, एउटा साइड ट्रायङ्गलको 6 हुँदा, एउटा साइड ट्रायङ्गलको 6 हुँदा अर्को साइड कति होला जसले यहाँ राइट एङ्गल ट्रायङ्गल बनाउला, त्यसलाई हामी भन्दैछौँ पाइथागोरस ट्रिप्लेट। के गर्ने रे भाइ, कुरा बुझ्यौ? पहिलो काम के गर्ने, उसलाई हाफ बनाउनु खोज्ने, एक्ज्याक्ट हाफ बन्छ कि बन्दैन चेक गर्ने। एक्ज्याक्ट हाफ नहुँदा के हुन्छ त्यो पनि भन्छु, तर मैले पहिला एक्ज्याक्ट हाफ हुने भनेको अड कि इभन केसहरू, 6 को एक्ज्याक्ट हाफ हुन्छ, 8 को एक्ज्याक्ट हाफ हुन्छ, 10 को एक्ज्याक्ट, इभन केसहरूमा एक्ज्याक्ट हाफ भइरहेछ। एक्ज्याक्ट हाफ पहिला खोज्ने है। यसको एक्ज्याक्ट हाफ कति हो, 6 को एक्ज्याक्ट हाफ 3 हो। के गर्ने, एक्ज्याक्ट हाफको स्क्वायर माइनस 1 एउटा साइड हुन्छ, एक्ज्याक्ट हाफको स्क्वायर प्लस 1 अर्को साइड हुन्छ। यसको मतलब एउटा 6 हो, अर्को 3 तिया 9 माइनस 9 माइनस 1 भनेको 8 हो, अर्को 3 तिया 9 प्लस 1 भनेको कति हो, 10 हो। अब तपाईँले 6, 8 र 10 को राइट एङ्गल ट्रायङ्गल बनाउन सक्नुहुन्छ। 9 माइनस 1 कति भयो, 8 भइहाल्यो, 9 प्लस 1 10 भइहाल्यो। अब तपाईँले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउन सक्नुहुन्छ जसमा एउटा साइड तपाईँ 6 राख्न सक्नुहुन्छ, जसमा अर्को साइड तपाईँ 8 राख्न सक्नुहुन्छ, अर्को साइड 10 राख्न सक्नुहुन्छ। यो राइट एङ्गल ट्रायङ्गल बन्नेछ। नपत्याई चेक गरी हेर्नुहोस्, यसको स्क्वायर इक्वल टु यसको स्क्वायर प्लस यसको स्क्वायर आउनु पर्यो, 10 को स्क्वायर इक्वल टु 8 को स्क्वायर प्लस 6 को स्क्वायर आउनु पर्यो। 8 को स्क्वायर भनेको त 64 हो, 6 को स्क्वायर भनेको त 36 हो, यो भनेको त 100 हो, अनि 10 को स्क्वायर पनि त 100 हो। यो त इक्वल आउँदैछ। हेर्नुहोस् त मजाको राइट एङ्गल ट्रायङ्गल बन्दैछ। अघि मैले 3, 4 र 5 सबभन्दा कान्छो राइट एङ्गल ट्रायङ्गल बनाइदिए, त्योभन्दा अलि ठुलो जेठो राइट एङ्गल ट्रायङ्गल यो पनि रहेछ। ठिक छ, यसैले 2ले गुणन भइरहेछ सबै, यसैले 3ले गुणन गर्दा अर्को ट्रिप्लेट बन्छ, यसैले 4ले गुणन गर्दा ट्रिप्लेट बन्छ। तर यो त मैले अगाडिपट्टि इभेन नम्बर आउँदा एक्ज्याक्टली हाफ हुँदा छ, तर एक्ज्याक्ट हाफ नहुँदा फेरि अर्कै अर्कै फर्मेटमा आइदिन्छ। सुनै फेरि म तपाईँलाई भन्छु, एक्ज्याक्ट हाफ हुँदा के गर्ने, एक्ज्याक्ट हाफ नहुँदा के गर्ने, म फेरि बताउँदैछु। मैले भनेको कुरा अब कतिको बुझिरहेको छु, यो अलिकति टफ कन्सेप्ट छ। ल मलाई साइड दिएको छ 8, एउटा साइड 8 हुँदा अरू साइडहरू कुन कुन होलान् जसले राइट एङ्गल ट्रायङ्गल बनाइदिन्छ, राइट एङ्गल ट्रायङ्गल बनाइदिन्छ। यो काम तपाईँ गर्नुहोस् त प्लिज। कतिजनाले कुरो बुझ्नुभयो म चेक गर्छु, छिटो गरेर मलाई कमेन्ट लेखिदिनुहोस् प्लिज। अनलाइनबाट कमेन्ट लेख्नुहोस्, फेसबुकबाट पनि कमेन्ट लेख्नुहोस्, कति बन्ला अरू साइटहरू मलाई भनिदिनुहोस्। 15 र 17 निकाले, 8, 15 र 17 निकाल्नुभयो हाम्रो भाइले, अब उहाँले निकाल्नुभयो 8 निकाल्नुभयो, 15 निकाल्नुभयो, 17 निकाल्नुभयो। तपाईँले भनेको कुरा मिलेको मिलेन म चेक गर्छु। म के दिमाग लगाउँछु, यो 8 यसो दिमागले सोध्छु, एक्ज्याक्टली हाफ बन्छ कि भनेर चेक गर्छु, बन्दो रहेछ। 8को एक्ज्याक्ट हाफ भनेको 4 हुन गयो, बस म 4 लेखेपछि एक्ज्याक्ट हाफको स्क्वायर माइनस 1, एक्ज्याक्ट हाफको स्क्वायर प्लस 1 गरिदिन्छु। 4 चौको 16 माइनस 1 15 भयो, 4 चौको 16 प्लस 1 17 भयो। एउटा साइड 8, अर्को साइड 15, अर्को साइड 17, यो पनि पाइथागोरस ट्रिप्लेट बन्दो रहेछ। हाम्रो अनलाइनको मित्रले बहुत इन्ट्रेस्टिङ आन्सर दिनुभयो, तपाईँले राइट आन्सर दिनुभयो, धन्यवाद। अब तपाईँले यसलाई राइट एङ्गल ट्रायङ्गल, तब तपाईँले यसमा के गर्न सक्नुहुन्छ, ओ 8 15 17, ए कुरो बुझिरहनु भएको रहेछ, म त तपाईँले कुरो बुझ्नु भएन कि भनी आत्तिरहेको थिएँ, तपाईँले कुरो बुझ्नु भएको रहेछ। अब जस्तो सुकै एउटा साइड दिने बित्तिकै बाँकी साइड हामी अन the spot calculate गरिदिन्छौँ। यदि तपाईँले एउटा साइड 20 दिइदियो, 20 सेन्टिमिटरको एउटा साइड दियो, ट्रायङ्गलमा 20 सेन्टिमिटर दिइदियो, अब अर्को साइड कति, अर्को साइड कति, जसले राइट एङ्गल ट्रायङ्गल बनाइदिन्छ। फ्याट्ट भन्नुहोस् त ल, यसको भन्नुहोस् त, भन्नुहोस् त, एउटा साइड 20 हुँदा अर्को कति? कति सिम्पल छ। 8 15 17, प्रतिमा शाह एकदम राइट, 8, 15, 17। धर्मेन्द्र कुमार शर्माजी एकदमै राइट छ। प्रीति शाहजीले 8, 7, 9, ए लाठी 8, 7, 9 कसरी राइट एङ्गल ट्रायङ्गल बन्ला है, यस्तो त हुँदैन कुरो बुझ्नु। अब साथीहरूको आन्सर आइरहेछ 99 101 भन्नुभएको छ। एउटा साइड 20 सेन्टिमिटर राख्यो भने अर्को साइड 99 र अर्को 101 राख्नुपर्छ भन्ने आन्सर आइरहेछ। हो कि होइन म चेक गर्छु। पहिला यो साइडलाई हेर्छु, 20 छ, एक्ज्याक्ट हाफ हुन्छ भने सोध्छु, 20को एक्ज्याक्ट हाफ भइहाल्छ, 10 रहेछ। एक्ज्याक्ट हाफको स्क्वायर माइनस 1 र एक्ज्याक्ट हाफको स्क्वायर प्लस 1 मेरा साइड हुन्। भेरी सिम्पल, एउटा साइड 20 सेन्टिमिटर, अर्को साइड 100, यो 100 माइनस 1 99, अर्को भनेको 100 प्लस 1 101। यो तिनवटा साइड पनि राइट एङ्गल ट्रायङ्गल बनाउनेछन्। अब तपाईँले कुनै एउटा नम्बरको एक्ज्याक्ट हाफ बन्दैछ भने तपाईँ पाइथागोरस ट्रिप्लेट निकाल्न सक्नुहुन्छ। यो कति दुःख गरी घोकाएको हुन्छ, त्यसरी पढ्नु पर्दैन, म तपाईँलाई यो कला सिकाइदिन्छु, ठिक छ? ल अब यो कुरा तपाईँले बुझेको हो भने म तपाईँ एक्ज्याक्ट हाफ नहुँदा के गर्नुपर्छ त्यो कुरा भन्दैछु। सबैजनाले कुरो बुझेको हो कि होइन? मैले एकपटक अलाउ गरिदिएँ। जुममा पढ्ने विद्यार्थीहरूले कुरो बुझ्नुभयो भने अगाडि बढ्छु। मैले कुरो बुझेँ सर भन्नुहोस् त,
बुझेँ सर।
बुझ्नुभयो?
बुझ्यौँ सर।
मजा आइरहेछ?
आछ सर, आछ।
अनि अनलाइनको साथीहरू प्लिज तपाईँहरूले पनि कुरो अब एक्ज्याक्ट हाफ भइदिएन भने के गर्ने?
बुझ्यौँ सर।
अब फेरि लफडामा परिएला, म त्यो लफडा पनि सल्भ गरिदिन्छु। अब हेर्नुहोस् है, यो मजा यो गर्नु के, यो तपाईँले पछि इक्जाममा यस्तो फटाफट गर्नलाई मिल्छ कि यो अहिले सल्भ गर्ने मैले प्र्याक्टिस गराउने हो यहाँ। हेर्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्। अब तपाईँले एक्ज्याक्ट हाफ दिएन, 5 दियो, अब के गर्ने? एउटा साइड 5 हुँदा, एउटा साइड 5 हुँदा अर्को कति, अर्को कति, हाइपोटेनस कति, जसले राइट एङ्गल ट्रायङ्गल बनाइरहेछ। ठिक, ट्रायङ्गल होइन, राइट एङ्गल ट्रायङ्गल खोजिरहेको। एउटा साइड 5 हुँदा, अब हेर है, अब म अहिलेकै सोच्ने हो, 5 देख्ने बित्तिकै पहिलो दिमाग के हो, एक्ज्याक्ट हाफ बन्छ कि बन्दैन? 5को एक्ज्याक्ट हाफ बन्दैन, उसो भए हाफ बनाउने काम पछि गर्ने। अघि मैले दुईटा काम गरेँ। अघि मैले तिम्रो यहाँनिर 8 लेख्दा के गरेँ, पहिलो काम मैले के गरेँ, पहिलो काम मैले एक्ज्याक्ट हाफ बन्छ कि बन्दैन सोचेँ, बन्दो रहेछ, 4 रहेछ। दोस्रो काम हाफ गर्ने काम पहिलो सिद्धियो। दोस्रो काम के गरेँ, दोस्रो काम यो हाफको स्क्वायर माइनस 1, यही हाफको स्क्वायर प्लस 1 गरेर बाँकी साइडको मान, बाँकी साइड यति हुन्छ म डाइरेक्ट भनिदिएँ। अहिले हेर्नुहोस् त एक्ज्याक्ट हाफ नै भइरहेको छैन, एक्ज्याक्ट हाफ नै भइरहेको छैन। तर हेर त के गर्नु छ मलाई, एक्ज्याक्ट हाफ भइरहेको छैन भने मैले त स्क्वायर गरेर 1 घटाउने काम गरेँ नि त, यहाँ स्क्वायर गरेर 1 बढाउने काम गरेँ नि त, यहाँ के गरिदिने, यदि एक्ज्याक्टली हाफ सुरुमा भइरहेको छैन भने सुरुमा हामी स्क्वायर गरेर 1 घटाउने, स्क्वायर गरेर 1 बढाउने काम गरौँ, त्यसपछि मात्र हाफ गरौँ। यसको एक्ज्याक्टली हाफ हुँदैन, यसलाई स्क्वायर गरिदिनुहोस्, 25 भयो, अझ पनि एक्ज्याक्ट हाफ बन्दैन, 1 घटाउनुहोस्, डिभाइडेड 2 लेख्नुहोस्। अर्को एक्ज्याक्ट हाफ बन्दैन, 5को स्क्वायर गर्नुहोस्, प्लस 1 गर्नुहोस्, डिभाइड 2 गर्नुहोस्। अब पाइथागोरस ट्रिप्लेट भेटिए तपाईँको। पाइथागोरस ट्रिप्लेट के के भेटिए, एउटा 5 रहेछ, अर्को 25 माइनस 1 24 बाई 2 भनेको 12 रहेछ, 25 प्लस 1 कति 26 बाई 2 भनेको 13 रहेछ। 5 12 र 13 पनि एउटा राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ। 5 12 र 13, 5 12 13 राइट एङ्गल ट्रायङ्गल बन्छ र भने अरे चेक गरौँ, यसलाई म 5 भनिदिन्छु, यसलाई 12 भनिदिन्छु, यो 13 भयो भने कुरो मिल्छ त। 13को स्क्वायर इक्वल टु के आउनु पर्यो, यो 5को स्क्वायर प्लस 12को स्क्वायर आउनु पर्यो। 5को स्क्वायर त 25 हो, 12को स्क्वायर त 144 हो। यो सबै जोड्दा 19 कति हुन गयो, 169 हुन गयो, 169 हुन गयो। त्यो भनेको 13को स्क्वायर त हुने, 169 13को स्क्वायर त हुने। अब यहाँनिर आएर तपाईँ कन्फ्युजिङ पर्नुभयो। अहिलेको त सुरुमै एक्ज्याक्ट हाफ खोज्नुभयो, एक्ज्याक्ट हाफको स्क्वायर माइनस 1 एउटा आन्सर भन्नुभयो, अर्को एक्ज्याक्ट हाफको स्क्वायर प्लस 1 अर्को आन्सर भन्नुभयो। एक्ज्याक्ट हाफ भएन भने सिधै त्यसको हाफ गर्न सकिँदैन भने सिधै यो नम्बरको स्क्वायर माइनस 1 गरिदिइहाल्नुहोस्, हाफ पनि गर्नुहोस्, त्यसपछि बल्ल हाफ गर्नुहोस्, यसको स्क्वायर प्लस 1 गरिदिइहाल्नुहोस्, हाफ पनि गर्नुहोस्, बल्ल हाफ गरिदिनुहोस्। म यति सिकाइरहेको छु। एक्ज्याक्टली हाफ भएन, सिधै त्यो नम्बरको स्क्वायर माइनस 1 बाई 2, त्यो नम्बरको स्क्वायर प्लस, किनकि अघि पनि त म त्यही गरिरहेको थिएँ, 4को केसमा म के गरिरहेको थिएँ, यसको एक्ज्याक्ट हाफ 2 भइरहेछ, हाफको काम सिद्धियो। अब स्क्वायर माइनस 1 गर्ने काम, स्क्वायर प्लस 1 गर्ने काम गरेर मेरो साइड आएको होइन त, यही आएको होइन त। अहिले पनि त त्यही गर्छु। पहिला म यसको हाफ भइरहेछ भने स्क्वायर माइनस 1 सुरुमै गरिदिउँ, अनि स्क्वायर माइनस 1 गरेपछि 5को स्क्वायर मात्रै गर्दा 25 हुन्छ, त्यसको पनि एक्ज्याक्ट हाफ हुन्न नि त। 25 माइनस 1 गर्दा बल्ल 24 भयो, अनि एक्ज्याक्ट हाफ हुन्छ। 5को स्क्वायर मात्र गर्दा हाफ हुन्न नि त, प्लस 1 गर्दा 26 भयो, अनि हुन्छ। कुनै अड नम्बरको तपाईँ स्क्वायर गर्नुभयो भने त्यसको हाफ पनि एक्ज्याक्ट आउँदैन। त्यो अड नम्बरको स्क्वायर माइनस 1 गर्नुहोस् अथवा त्यो अड नम्बरको स्क्वायर प्लस 1 गर्नुहोस्, बल्ल त्यसको एक्ज्याक्ट हाफ भेटिन्छ। यो काम गर्नुहोस् के, सिम्पल। अब कुरो बुझिहाल्यो। अब साथीहरूले कुरो कतिको बुझे म लेख्छु। मेरो साइड चाहिँ 7 दिएको हो भने, एउटा साइड चाहिँ 7 दिएको हो भने तपाईँ पाइथागोरस ट्रिप्लेट बनाउनुहोस्, अर्को साइड कति, अर्को साइड कति, डाइरेक्ट मलाई कमेन्टमा आन्सर लेखिदिनुहोस्। ल भन्नुहोस्। हेर्दा यो तपाईँलाई के पढाइरहेको छ यो सरले भन्ने लाग्ला, भोलि यस्ता सबै क्वेसनमा पाइथागोरस ट्रिप्लेटबाट दिमागमा एक स्टेपमा भन्नु छ। ल छिटो छिटो छिटो, कति निस्क्यो? 24 25 निकालिसक्नुभयो राहुल कुमार शाहजीले। अरू कसको आन्सर आइरहेछ? किन पछाडि पढ्दैछौ साथीहरू? पछाडि नपढौँ, पछाडि नपढौँ। 24 25 24 25 7 24, ए भेरी सिम्पल। मैले सोच्ने के हो, फेरि मैले रिपिट गरेँ, 7 देख्ने बित्तिकै मैले सोच्ने के हो, खै त अनलाइनबाट आन्सरै आइरहेको छैन, किन त्यस्तो? पक्का बोक लेखिहाल्नुहोस् आन्सर। मैले पहिलो स्टेपमा सोध्ने के हो, 7 हाफ छ छैन, हाफ पछि गर्छु, स्क्वायर गर्छु, 7को स्क्वायर गरिदिन्छु, 7को स्क्वायरको पनि एक्ज्याक्ट हाफ अहिले हुँदैन, 1 घटाउँछु, डिभाइडेड बाई 2 गरेर बल्ल हाफ गर्छु, अर्को 7को स्क्वायर प्लस 1 गरेर गरिदिन्छु। मिल्यो त मेरो कुरो। एउटा साइड 7 रहेछ, 7 7 49 माइनस 1 भनेको कति भयो? 48 भयो। 48 बाई 2 भनेको कति हुन्छ? 24 भयो एउटा साइड। 7 7 49 प्लस 1 भनेको 50 भयो, 50 बाई 2 भनेको 25 भयो। हेर्नुहोस् त, एउटा ट्रायङ्गलमा 7 24 र 25 दिएको छ भने त्यो जहिले पनि राइट एङ्गल ट्रायङ्गल बन्नेछ। त्यसमा 25को स्क्वायर इक्वल टु 7को स्क्वायर प्लस 24को स्क्वायर जहिले पनि एक्जिस्ट हुनेछ। ए सब बाटो भइसक्यो, त्यो म ऱ्यान्डम दिन्छु, म अब अगाडि बढ्छु। अब म ड्याङ ड्याङ क्वेसन गर्छु नि त, यो पछाडि मजेदार क्वेसन गर्छु। आज तपाईँले मैले ट्रिप्लेट निकाल्न सिकाइदिएँ। आज तपाईँले एउटा साइड दिने बित्तिकै राइट एङ्गल ट्रायङ्गल कुन कुनले बनाइदिन्छन् प्याटै तपाईँको जिब्रोमा आउनेछ है। त्यसो भए तपाईँले मलाई भनिदिनुहोस् त, कसैले साइड 20 दियो भने यसमा राइट एङ्गल ट्रायङ्गल ट्रिप्लेट के के बन्लान्? के के बन्लान्? 20 त एक्ज्याक्ट हाफ हुन्छ, एक्ज्याक्ट हाफ कति हुन्छ? हाफ भइसक्यो 10, अब हाफ गर्ने काम सिद्धियो। हाफ स्क्वायर माइनस 1 गर्नु बाँकी छ, हाफ स्क्वायर प्लस 1 गर्नु बाँकी छ। एउटा 20, यो भनेको 99, यो भनेको 101, अघि पनि गरे जस्तो छ यो। तपाईँलाई 15 दिइदियो, झ्यापै गरौँ ल, यो चाहिँ सबले गर्नुहोस्। तपाईँले एउटा राइट एङ्गल ट्रायङ्गलको साइड 15 दिइदियो भने राइट एङ्गल ट्रायङ्गलका अरू साइड कुन होलान्? राइट एङ्गल ट्रायङ्गलको एउटा साइड 15 दिइदियो भने राइट एङ्गल ट्रायङ्गलको अरू साइड कति होलान्? खै त आन्सरको वर्षा लाग्नुपर्छ। प्रीति शाहजी तपाईँ फेरि आन्सर भन्नुहोस् त, गरिरहनु भएको छ, गरिरहनु भएको छ। सर नमस्कार, म पनि ओखलढुङ्गाबाट हेर्दैछु है, रमाइलो भइरहेको छ हो। प्रदीप सापकोटाजी मलाई कल गर्नुभएको थियो तपाईँले, कहिले हो तपाईँ काठमाडौँ आउँछु सर क्लास लिन्छु भन्नुभएको थियो। लाइभ यो सेयर गरिदिनु है, मजाले सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु त। हिजो मैले त्यत्रो तपाईँहरूलाई सेयर गरिदिनु भनेर आग्रह गरेँ, फेरि घरमा जाँदा मैले त्यो 6वटै सेयर देखेँ, लास्टमा दिक्क लागेर मैले एउटा सेयर आफै गरिदिएँ। गरिदेऊ न यार, के जान्छ हो हाम्रो सेयर गर्दैमा। सेयर गर्नुहोस् त, म यस्तो ऊर्जावान भएर पढाउँछु तिमीहरूलाई। सेयर गरेन भने मेरो पनि इन्टेन्सिटी घट्छ नि त। मैले के सोच्ने अरे, सोच्ने के हो अरे, कुनै पनि साइड दिने बित्तिकै 15 हाफ बन्छ, बन्दैन, हाफ बन्ने काम पछि गरौँ, के गरौँ, पहिला के गरौँ, यसको स्क्वायर माइनस 1 स्क्वायर प्लस 1 गरिदिउँ। 15को स्क्वायर माइनस 1 गरौँ अनि मात्र हाफ गरौँ, 15को स्क्वायर प्लस 1 गरौँ अनि मात्र हाफ गरौँ। 15को स्क्वायर कति? 15को स्क्वायर भनेको त 225 हो कि होइन? 225 माइनस 1 भनेको 224, 200 कति भयो? 24 बाई 2 भन्ने बित्तिकै 1 1 2 आउन गयो। यो 225, 225 प्लस 1 भन्दा 226 भयो। 226 बाई 2 भनेपछि 1 1 3 आउने भयो। ल हेर्नुहोस् त कति मिठो आन्सर आयो। यदि तपाईँलाई एउटा साइड 15 दिएको छ भने अर्को साइड 112, अर्को साइड 113, यस्तो एउटा ट्रायङ्गल एक्जिस्ट हुनेछ जो राइट एङ्गल ट्रायङ्गल हुनेछ। कतिपय मित्रले के सोचिरहेको छ, सर तपाईँले यो 15को स्क्वायर सिधै कसरी भन्नुभयो? मैले यसरी भने भाइ, 5को स्क्वायर पछाडि लेखिदिनु, यो 1 छ भने यो 1लाई योभन्दा एकभन्दा बढीले गुणन गरेर 2 एकाम 2 2 2 5 लेखिदिनु। तिमीलाई 25को स्क्वायर सोधिरहेछ भने पछाडि 5 भएको 25को स्क्वायर, 45को स्क्वायर, 55को स्क्वायर, 65को स्क्वायर, 115को स्क्वायर, पछाडि 5 भएकावालाको स्क्वायर चाहियो भने 5को स्क्वायर पछाडिपट्टि जहिले नै टाँसिन्छ, अनि अगाडिपट्टि 2 छ भने यसलाई एक स्टेप अगाडि बढाउ 3, 2 इन्टु 3 गुणन गर 6, यसको स्क्वायर 625 हुन्छ। तिमीलाई कसैले 45को स्क्वायर सोधिरहेछ भने, 45को स्क्वायर सोधिरहेछ भने 5को स्क्वायर पछाडिपट्टि टाँसिदेऊ, 4, 4मा 1 बढाउ 5, 4ले 5लाई गुणन गर 4 पञ्चे 20, यतापट्टि 20 लेखिदिनु। कसैले तिमीलाई 35को स्क्वायर सोधिरहेछ भने 5को स्क्वायर तिमी 25 पछाडि टाँसिदेऊ, 3 त छँदैछ, यसलाई 1 बढाउ 3 र 4 आयो, 3 इन्टु 4 4 3 12, 35को स्क्वायर त 1225 हुँदो रहेछ। मैले यहाँ 15को स्क्वायर कतिलाई त यादै छैन नि त यस्ता स्क्वायरहरू कसरी गरेको भन्ने होला। हेर्नुहोस्, 15को स्क्वायर मैले यसरी गरेको, 5को स्क्वायर 25 मैले लेखिदिएँ, यतापट्टि 1 छ, एक स्टेप बढ्यो 2, 1 र 2 गुणन गर्छु, 2 इन्टु 1 2, 225 लेखिदिएँ। पछाडि 5 आँकावालाको स्क्वायर यसरी क्यालकुलेट गर्ने, डाइरेक्ट गर्ने। तपाईँलाई म 1देखि 100सम्मका स्कोरहरू तपाईँको दिमागमा अन the spot within सेकेन्डको टाइम स्पान निकाल्न सिकाउनेछु, तर त्यो क्लास आउनुको लागि मैले सिरिज बनाउनु पर्नेछ। सबै स्क्वायर याद हुनेछन्, सब क्युब याद हुनेछन्, सबै कुरा सिस्टमेटिक पढाइ हुनेछ। ल आज मैले तिमीलाई कति राम्रो टेक्निक सिकाइदिएँ, पाइथागोरस ट्रिप्लेट कसरी बनाउने, यो कति किताबहरूमा यो यति घोक यति रट भन्ने भन्ने आउँछ, घोक्नै पर्दैन भाइ। यो स्किल सिक, यो पढ, यो भिडियोलाई फेरि पटक पटक तपाईँ रिभाइज गरी पढ्नु। आज तपाईँले पाइथागोरस ट्रिप्लेट बनाउन जाने हो भने मलाई अब यस्ता जहिले पनि क्वेसन राइट एङ्गल ट्रायङ्गलमा बन्छ, म अब हेर्ने बित्तिकै त्यो ट्रिप्लेटको आधारमा यसको साइड यो भनेर त्यो पाइथागोरस थ्योरम नलाइकन डाइरेक्टली आन्सर एक स्टेपमा लेखिदिन्छु, ताकि तपाईँको टाइम बचत हुन्छ। यो काम म किन गर्दैछु, सिम्पल यो फर्मुला लाएर गर्न सकिन्थ्यो, तर यो सबै काम गर्न हामीसँग टाइमै छैन भाइ। 45 मिनट टाइम दिन्छ यार, एक घन्टा पनि टाइम दिन्छ तपाईँलाई। 50वटा क्वेसन डिल गर्नुको लागि 45 सेकेन्ड टाइम दिन्छ, 45 मिनट टाइम दिन्छ। एउटा क्वेसनलाई 1 मिनट पाउनुहुन्न, एउटा क्वेसनलाई 1 मिनट पाउनुहुन्न भने त्यत्रो क्वेसन पढ्नु पऱ्यो, आन्सर टिक लाउनु पऱ्यो, यो धेरै गाह्रो छ। त्यही भएर विद्यार्थी फेल भइरहेको छ। त्यही भएर प्रत्येक क्वेसनलाई यति सटिक तरिकाले सिकाउँछु म तपाईँलाई। एभ्री क्वेसन, प्रत्येक टपिकको, यो टपिकको मात्रै होइन, इच एन्ड एभ्री टपिकको प्रत्येक क्वेसनको म आफ्नो थ्योरी बनाउँछु, बरु नयाँ नयाँ वे बनाउँछु। तपाईँलाई एकदम सर्ट स्टेपमा म आन्सर दिन्छु, त्यसलाई बिल्कुल फलो गर। कहिलेकाहीँ यसरी प्र्याक्टिस पनि गर्नुपर्ने। ल अब म क्वेसन प्र्याक्टिसतिर लागेँ, मसँग थुप्रै प्र्याक्टिस गर्नुपर्ने क्वेसनहरू लिएर आएको छु। आज म पाइथागोरस ट्रिप्लेट प्रयोग ठाउँ ठाउँमा प्रयोग गर्नेछु। मैले बुझेन भन्न पाइँदैन, किनकि मैले यत्रो टाइम पढाइसकेको छु। कसैलाई केही बुझाउनु पर्ने छ भने बरु तिमीले भनिदेऊ, मैले एकछिन तिमीहरूलाई चाहिँ यो एलाउ गरिदिन्छु, बोल्छु। ल भन त, सबैले बुझेको, म अगाडि बढु कि नबढु? ल भन्नुहोस्,
बुझ्यो सर।
बुझ्नुभयो? अगाडि बढ्दा हुन्छ है?
हजुर हजुर।
ल त्यसो भए अब अगाडि बढ्छु। अब हामी क्वेसनको वर्षा लगाउँछौँ।
बुझ्यो sir.
Okay, thank you. अनलाइनको साथीहरूले पनि बुझेको होला। अनलाइनको साथीहरूले हाम्रो धर्मेन्द्र कुमार शर्माजीले मात्र सेयर गरिदिनुहुन्छ यार, तपाईँ मात्र मलाई माया गर्ने विद्यार्थी रहेछ यार भाइ। तपाईँ प्लिज काठमाडौँ आउनु होला, तपाईँलाई मैले के सपोर्ट गर्नुपर्छ गरिदिउँला। हेर्नु होइन, सबैले सेयर गरिदिनु न हौ। सेयर गर्दैमा हाम्रो के जान्छ, हात दुख्छ कि क्या हो? ल अब हेर्नु है कहाँसम्म गरिसकेका छ हामीले, सबै गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो कुन दिशाबाट हिँड्न सुरु गऱ्यौँ, कुन दिशाबाट हिँड्न सुरु गरेको, टाइप 2 भन्ने टाइपका क्वेसनहरू गऱ्यौँ। ए धेरै क्वेसन हामीले गरिसक्यौँ। उत्तर दिशामा हिँडिरहेको छ, उसको मुख कुन दिशामा फर्केको छ, यो पनि हामीले गरेको क्वेसन हो, यो पनि गऱ्यौँ, यो पनि गऱ्यौँ, त्यही हामीले यो गरिसक्यौँ। यो पनि त यो राइट एन्टी क्लकवाइज क्लकवाइज चट्ट काट्ने भनेको थिएँ मैले। ल अब तपाईँ बल्ल यस्तो क्वेसनमा पुग्नुभयो। आज गरिने क्वेसनको तपाईँ पहिला आन्सर हेर्नुहोस् त, अप्सन हेर्नुहोस् त, 4 किलोमिटर, 3 किलोमिटर, 5 किलोमिटर भनेर डिस्टेन्स दिइरहेछ। हिजोसम्म हामीले पढेका क्वेसनहरूमा east, north east, north west, east west भन्ने कुरो मात्रै दिइएको थियो। हिजोसम्म जति हामीले क्वेसन पढ्यौँ, हामीले 11वटा क्वेसन पढिसकेको रहेछ। ती सबै क्वेसनमा तपाईँलाई डिरेक्सन सोधिएको थियो। डिरेक्सन त मैले टाउको घुमाएर राइट लेफ्ट क्यान्सल गरिदिएर, क्लकवाइज एन्टी क्लकवाइज क्यान्सल गरिदिएर अनेक ट्याक्टिक्सबाट डाइरेक्ट सल्भ गरिदिएँ। ठिक छ। आज तपाईँले यो प्रब्लम सोल्भ गर्नुको लागि फोटो बनाउनु पर्छ।
हिजो मैले फोटो नबनाउनु भनेको थिएँ। यो अब डिस्टेन्स पनि निकाल्नु पर्ने छ, डिरेक्सन पनि निकाल्नु पर्ने छ, दुइटै कुरो निकाल्नु पर्ने छ। अब यस्ता क्वेसनलाई हामी सिस्टमेटिक तरिकाले फर्मुला युज गरेर हिसाब किताब गर्छौँ। क्विकली गर्नको लागि पाइथागोरस ट्रिप्लेट लगाउँछु, मैले तपाईँलाई सिकाइसकेको छु। ठिक छ। अब तपाईँको स्क्रिनमा यो क्वेसन छ, म यो क्वेसन पढ्दैछु। भेरी सिम्पल क्वेसन छ। स्कुल लेभलको बेसिक गणित सबैले जानेको होला। कोही कोही विद्यार्थीहरू अब कोही अब नेपाली पढाउने, नेपाली पढिरहेको अलिकति म्याथमेटिक्स विक भएका विद्यार्थीहरूलाई साह्रै गाह्रो पर्दो रहेछ। त्यही भएर मैले एकदम बेसिक फन्डामेन्टल कुरा भनिरहेको हुन्छु। कोही कोही साइन्स पढेका बाटो विद्यार्थीलाई त यो त एकदम सिम्पल कुरा भनिरहनु भएको छ भन्नुहुन्छ। मैले सबै प्रकारका विद्यार्थीलाई एड्रेस गर्नुपर्छ है। ल हेर्नुहोस्, यो क्वेसन गरौँ। एउटा व्यक्ति 1 किलोमिटर पूर्व हिँडिरहेछ। अब पूर्व पश्चिमको कुरो त सबैलाई क्लियर छ। यतापट्टि पूर्व होला, यतापट्टि पश्चिम होला, यतापट्टि नर्थ होला, यतापट्टि साउथ होला। यो कमन डिरेक्सन सबैलाई थाहा छँदैछ। ल हेर्नु है, एउटा व्यक्ति 1 किलोमिटर पूर्व हिँडिरहेछ भने चाहिँ 1 किलोमिटर पूर्व, ल एउटा मैले यसलाई 1 किलोमिटर पूर्व हिँडिरहेछ भन्दैछ। मानौ यो स्टार्टिङ पोइन्टबाट एउटा व्यक्ति 1 किलोमिटर पूर्व गएर ऊ यो ठाउँमा पुग्छ। पढाउँदा फेरि त्यसपछि ऊ दक्षिण फर्किन्छ। दक्षिण भनेपछि तलतिर होला नि त, साउथ, ठिक छ। त्यसपछि ऊ दक्षिण फर्किन्छ र 5 किलोमिटर हिँड्छ। यहाँबाट ऊ झ्याप्पै 5 किलोमिटर तल हिँडिरहेछ। यो 5 किलोमिटर बन्न गयो। यो 5 किलोमिटर दक्षिणतिर 5 किलोमिटर गएछ, पूर्वतिर 1 किलोमिटर गएछ। त्यसपछि दक्षिणतिर 5 किलोमिटर हिँडेछ। फेरि ऊ पूर्वतिर फर्किन्छ भने कता फर्किनु पर्यो? पूर्व त उता होला। फेरि ऊ पूर्वतिर फर्किन्छ र 2 किलोमिटर हिँड्छ। यहाँबाट अब ऊ 2 किलोमिटर हिँडिरहेछ। हेर्नु है, यो 2 किलोमिटर यता फेरि अगाडि हिँडेछ। ऊ यता पुगिसक्यो। अन्तमा अब उसले क्वेसन के सोधेको छ, क्वेसनको लास्ट लाइन पढ्नुहोस्। अन्तमा ऊ ए अझै हिँड्न बाँकी रहेछ त हौ, यो त हिँडेर भ्याएकै रहन्छ, यसले त कति हिँडेको हो, क्वेसन सिद्धिएकै रहन्छ। अन्तमा ऊ उत्तर फर्किन्छ। यहाँबाट उत्तर भनेको माथितिर फर्किने हो, उत्तर फर्किन्छ र 9 किलोमिटर हिँड्छ। ल हेर्नुहोस् त, यहाँबाट 9 किलोमिटर हिँड्दा ऊ कहाँ पुग्ला, कहाँ पुग्ला ल भन्नुहोस् त। यो 1 किलोमिटर, 5 किलोमिटर, 2 किलोमिटर हिँडिसक्यो। यहाँबाट उत्तर फर्किन्छ र 9 किलोमिटर भनेपछि त अब 9 किलोमिटर त ऊ माथि नै पुग्ला, स्वर्गै पुग्छ कि क्या हो? नै कहाँ पुग्ला? ऊ यहाँ पुग्ला, ऊ यहाँ पुग्ला। ल एकछिन, यस्तो बाङ्गो टिङ्गो फिगर बनेछ त, ऊ यहाँ पुग्ला। सुन्दै के भन्यो, एउटा व्यक्ति 1 किलोमिटर पूर्व हिँडेछ, 1 किलोमिटर मैले बनाइदिएँ। त्यसपछि ऊ दक्षिण फर्क्यो, दक्षिणतिर फर्क्यो, 5 किलोमिटर तलतिर हिँडेको पनि बनाइदिएँ। त्यसपछि ऊ पूर्व फर्क्यो, पूर्व फर्केर 2 किलोमिटर हिँडेको पनि मैले बनाइदिएँ फोटो। अन्तमा ऊ उत्तर फर्क्यो, उत्तर फर्किरहेछ अनि 9 किलोमिटर हिँडिरहेछ, माथि 9 किलोमिटर हिँडिरहेछ। यो हेर्नुहोस् त, यो पुरै 9 किलोमिटर मात्र हिँडेको छ। ऊ यसरी हिँडिरहेछ। यो फिगर बनाउनै पर्यो के, जब तपाईँको आन्सरमा किलोमिटर किलोमिटर डिस्टेन्स दिइएको छ, विदाउट फिगर तपाईँ बनाउन सक्नुहुन्न। बनाउन खोज्नु भने तपाईँको मिस्टेक हुन्छ। फोटो बनाउनुहोस्, फोटो बनाउनुहोस्। फोटो नबनाउने कला मैले हिजो सिकाइसकेँ, कति ठाउँमा हामी फोटो बनाउनै पर्ने हुन्छ है। अब के भनेको छ, अब ऊ सुरुको बिन्दुबाट कति टाढा छ भन्नु, सुरुको बिन्दुको ऊ यो बिन्दुबाट कति टाढा छ भन्ने पनि सोध्न सक्छ, यो बिन्दुबाट कति टाढा छ भन्ने पनि सोध्न सक्छ। उसलाई त सुरुको बिन्दुबाट कति टाढा छ भन्दा यहाँबाट यो कति टाढा छ भनेको हो। यहाँबाट यो कति टाढा छ भन्दा ऊ मैले यस्तो डिस्टेन्स लिएर हुन्छ त, यस्तो डिस्टेन्स लिएर हुन्छ त, कुन चाहिँ डिस्टेन्स लिने मैले, कुन चाहिँ डिस्टेन्स लिने, यो त धेरै छन् त्यस्ता डिस्टेन्स त। ऊ यहाँबाट ऊ यो टाढा छ भन्दा पनि त पाइयो नि त। हो, यस्तो केसमा तपाईँलाई सबैभन्दा सर्टेस्ट डिस्टेन्स लिइन्छ, जसलाई एयर डिस्टेन्स भनिन्छ। सबभन्दा ऊ अब के गर्ने भने यहाँबाट बाण चलाउने, यहाँबाट बाण चलाउने, यो यहाँबाट स्टार्ट भएको, यहाँ आएर ऊ एन्ड भएको, यो एन्ड पोइन्ट हो। स्टार्ट पोइन्टबाट एन्ड पोइन्टमा तपाईँले बाण चलाउने, बाण चलाउँदा तपाईँको बाण, बाण चलाउँदा तपाईँको बाण यसरी गएछ, तपाईँको बाण यसरी गएछ, यो यसरी गएछ। यो बाण जुन डिरेक्सनमा जान्छ त्यो डिरेक्सनमा त्यो छ भन्नुपर्छ। त्यसको डिरेक्सन त्यसरी पत्ता लगाउने हो। बाण कुन डिरेक्सनमा छ, यो कुन डिरेक्सन हो, यो इस्ट हो, यो नर्थ हो। यो बाण त कता छ, नर्थ इस्ट छ। वास्तवमा ऊ नर्थ इस्ट फर्केको छ, एउटा नर्थ इस्ट अर्को छ। यो दुईटा आन्सर, तिनवटा आन्सर नर्थ इस्टमा छ। यसको डिरेक्सन थाहा भइसक्यो, यहाँबाट ऊ नर्थ इस्टमा छ।
अब तपाईँले निकाल्नु पर्ने यहाँदेखि यहाँसम्म दूरी निकाल्नु पर्ने हो, कसरी निकाल्ने होला, कसरी निकाल्ने होला ल भन्नुहोस् त, कसरी निकाल्नुहुन्छ यो दूरी? सोचौँ त एकपटक। यो डिस्टेन्स तपाईँलाई निकाल्नु पर्ने, यो डिस्टेन्स 1 दिएको छ, यो 5 दिएको छ, यो 2 दिएको छ, यो पुरै 9 दिएको छ, यहाँदेखि यहाँसम्म फेरि यो पुरै 9 दिएको छ। अब सिम्पल गणित लगाउनुहोस्, सिम्पल तरिकाले बुझ्नुहोस्। यहाँदेखि यहाँसम्मको दूरी, डाइरेक्ट दूरी कति? एयर डिस्टेन्स निकाल्ने हो, डाइरेक्ट लाइन तान्ने हो, यहाँ कर्भ पाथमा निकाल्ने होइन हामीले। उसमै भन्नुहोस् त यहाँदेखि यहाँसम्म दूरी कसरी क्यालकुलेट गर्ने, कसरी क्यालकुलेट गर्ने? यो क्यालकुलेट गर्नको लागि मैले एउटा प्लान बनाउँछु। के प्लान बनाउँछु भने यो लाइनलाई यसरी मानौ मैले तानिदियो भने यो 5 हुन्छ, यो पनि 5 हुन जान्छ, ठिक छ? यो 5 हुन्छ, यो पनि 5 हुन जान्छ। मैले यो डिस्टेन्स नाप्नुको लागि यो एउटा प्लान बनाएको, म्याथमेटिकली प्लान बनाएर क्यालकुलेट गर्नु परेन। उसो भए यो 5 हुन जान्छ भने यो 2 हो भने यो कति हुन गयो? यो 2 किलोमिटर हुन गयो। आन्सर आइसक्यो होला सायद। ल हेर त, यो 1 किलोमिटर, यो 2 किलोमिटर, 3 किलोमिटर भइसक्यो। यो हाइट कति हो? 9 किलोमिटर। यो 9 किलोमिटर हो। 9 किलोमिटरबाट यो 5 घटाउनुहोस् त कति बाँकी रह्यो? 4 बाँकी रह्यो। यहाँदेखि यहाँसम्मको 4 रहेछ। यो 3 हो, यो 4 हो, अनि एउटा 3 अर्को 4 हुँदा पाइथागोरस ट्रिप्लेट अनुसार यो त 5 हुनु पर्यो। अघि भर्खर मैले 3 को पाइथागोरस ट्रिप्लेट निकाल्न सिकाएको होइन? 3 को पाइथागोरस ट्रिप्लेट कसरी निकालेको रे? एउटा साइड 3 हुँदा पाइथागोरस ट्रिप्लेट कसरी निकालेको? एक्ज्याक्ट हाफ छैन, स्क्वायर गरिदिइहाल्ने। 3 स्क्वायर माइनस 1/2 एउटा साइड, 3 स्क्वायर प्लस 1/2 अर्को साइड, 9 माइनस 1 8, यो 4 भयो, यो 5 भयो। लगाएर एउटा 3 4 5 को ट्रिप्लेट बन्न गयो। यो 3 हो भने यो अटोमेटिक 4 हो, यो अटोमेटिक 5 हो, डाइरेक्ट निकाल्न सकिन्छ। होइन भने के गर्ने? यो साइड भनेको 3 रहेछ, यो साइड भनेको चाहिँ कति रहेछ? यो 4 रहेछ। अब 4 स्क्वायर प्लस यो 3 स्क्वायरको स्क्वायर रुट भनेको ऊ यो साइड बन्न गयो। सिम्पल क्वेसन थियो, मलाई लाग्छ यो धेरैले आन्सर निकालिसकेर डी होला, डी होला भन्नुभएको छ। 5 किलोमिटर नर्थ इस्ट रहेछ, 5 किलोमिटर नर्थ इस्ट रहेछ। हाम्रो अनलाइनबाट धेरै आन्सर आइसकेको छ, फेसबुक लाइभबाट त मजादार आन्सर आइरहेछ। जुमका साथीले आन्सर भनिदिनुहोस्, कसैले बुझेन भने सर मैले बुझेन भनिदिनुहोस्। 5 किलोमिटर नर्थ इस्ट सबैले लेखिसकेको छ। सर पछाडि 5 नभए कसरी निकाल्ने त भन्नुभयो। कता यता 5, यो 5 नभए यो त दिनु पर्यो नि यार, कति दिएको छ निकाल्नु पर्यो। ए भाइ यो 5 को ठाउँमा 4 दिने एकछिनलाई, ल यो 4 हुन गयो, यो 9बाट 4 घटाउँदा यो 5 बन्न गयो, यो 5 यो 3 हो, पाइथागोरस ट्रिप्लेट लागेन, 3 स्क्वायर प्लस 5 स्क्वायर गरेर क्यालकुलेट गर्ने। तर तपाईँलाई इक्जाममा 99% क्वेसन पाइथागोरस ट्रिप्लेटको हुन्छ। क्वेसनै यस्तो एक्जिस्ट हुन्छ कि आइक्यूहरूमा, त्यही भएर मैले तपाईँले ट्रिप्लेट सिकाएको, न त गर्ने तरिका यही त हो नि। सर अगेन भन्नुभएको छ, सर अगेन भन्नुभएको छ, विशालजी लाग्नुहुन्छ? हो, म एकछिन क्लास लिएर जान्छु। यहाँ अगेन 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 भन्नुभएको छ। अब यो केही क्वेसन नै थिएन, म फ्याट फ्याट गरिदिन्छु फटाफट। यहाँ सुन्ने, हेर्नुहोस्, एउटा व्यक्ति 1 किलोमिटर पूर्व हिँडिरहेछ, मैले यसलाई 1 किलोमिटर भने, यो 1 kilometre, this is 1 kilometre. त्यसपछि ऊ दक्षिण फर्केर 5 किलोमिटर हिँडिरहेछ, भाइ दक्षिणमा 5 किलोमिटर यसलाई हिँडालिदिनुहोस्, यो हिँड्न भनिरहेछ भने हिँडालिदिनु यसलाई 5 किलोमिटर। फेरि ऊ पूर्वतिर फर्केर 2 किलोमिटर हिँड्न खोज्दैछ, तपाईँ हिँडालिदिनुहोस्, हिँड्ने मान्छेलाई किन रोक्नुहुन्छ, 2 किलोमिटर यसलाई हिँडालिदिनुहोस्। अन्तमा ऊ उत्तर फर्केर 9 किलोमिटर मात्र गइरहेछ भने जाओस्, यसलाई उत्तरतिर 9 किलोमिटर पनि पुर्याइदिनुहोस्। उत्तरमा 9 किलोमिटर ऊ यहाँसम्म गइसक्यो, ऊ यो त 9 किलोमिटर गइसक्यो। तपाईँलाई सोधिएको क्वेसन यही नै हो, यो 2 किलोमिटर यात्रा गर्यो, यो 5 किलोमिटर यात्रा गर्यो, यो 1 किलोमिटर यात्रा गर्यो। अब के सोध्दैछ भने स्टार्टिङ पोइन्टबाट ऊ अहिले लास्टमा कता पुगेको छ, अब ऊ सुरुको बिन्दुबाट कति टाढा छ, सुरुको बिन्दुबाट यहाँसम्म दूरी निकाल भनेको र कुन दिशामा छ भनेको, सुरुको बिन्दुबाट त्यहाँसम्मको दूरी भनेको ऊ यो दूरी हो। सुरुको बिन्दुबाट त्यहाँसम्मको दूरी भनेको यो, सुरुको बिन्दुबाट त्यहाँसम्मको दूरी चाहिँ यो। हेर्नुहोस्, हेर्नुहोस् बाबु हेर्नुहोस्, यो दूरी निकाल भनिरहेको छ तिमीलाई, यो दिएको कि 1 किलोमिटर, ऊ यो दिएको छ 5 किलोमिटर।
त्यो चाहिँ 5 दिया। अब डिरेक्सन कसरी निकाल्ने भने स्टार्टिङ पोइन्टबाट यो एन्डिङ पोइन्टसम्मको डिरेक्सन खोजिरहेछ भने यो मान्छे यहाँ छ अहिले, यहाँबाट हिँड्न सुरु गर्यो, तल आयो, उता गयो, माथि गयो, यो पोइन्टमा पुग्यो। अब कुन डिरेक्सनमा छ भन्दा यहाँबाट त्यसको टाउकोमा बाण चलाउने, यहाँबाट बाण चलाउँदा बाण यसरी जान्छ, त्यसको टाउको फुटाएर जान्छ, यही नै उसको डिरेक्सन हो। जहिले पनि यो पोइन्टबाट त्यहाँ सोध्यो यहाँबाट बाण चलाउने, यो पोइन्टबाट सोध्यो भने यहाँबाट बाण चलाउने, बाण कता जान्छ त्यतै हो। यो पोइन्टबाट सोधेको भए यो पोइन्टबाट यसको डिरेक्सन कता हुन्छ भने सोधेको भए यो पोइन्टबाट म बाण चलाउँथेँ, बाण त नर्थतिर जान्थ्यो, म यहाँ नर्थ भनिदिन्थेँ। कुरा बुझ्यौ? तर अहिले यो पोइन्टबाट बाण चलाउँदा बाण त कहाँ गइरहेछ? यो इस्ट हो, यो नर्थ हो, नर्थ इस्टमा गइरहेछ। उसको तपाईँलाई डिरेक्सन कुन हो भन्दा नर्थ इस्ट हो। यो नर्थ इस्ट यहाँ पनि आन्सर छ, नर्थ इस्ट यहाँ पनि छ, नर्थ इस्ट, नर्थ इस्ट, ए दुईवटा नर्थ वेस्ट चाहिँ आन्सर हुन सक्दैन, यो दुईटामा एउटा आन्सर हो। डिरेक्सन थाहा पाउनको लागि कुन पोइन्टबाट सोधेको छ त्यो पोइन्टबाट उसको टाउकोमा बाण चलाउने, बाण जसलाई छेडेर जहाँ जाँदैछ त्यही उसको डिरेक्सन भनिदिने, भेरी सिम्पल लजिक है। सर अगेन भन्ने मान्छेको लागि बोलेको। अब यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउनु पर्यो। अब यहाँदेखि यहाँसम्मको दूरी कसरी निकाल्ने भाइ? म्याथमेटिकली निकाल्नु पर्यो। त्यो निकाल्नको लागि मैले यहाँ एउटा डटेड लाइन जोडिदिएर एउटा म्याथमेटिक्स युज गर्दैछु है। अब यहाँदेखि यहाँसम्मको दूरी 9 हो, उसो भए यो 5 हो भने यो पनि 5 हुनु पर्यो, यो 2 हो भने यो पनि 2 हुनु पर्यो। हेर्नुहोस् है, यो किति राइट एङ्गल, यो के चतुर्भुज भन्दैछ नि यहाँनिर त। उसो भए यहाँदेखि यहाँसम्मको दूरी यो चाहिँ 5 हो भने ऊ यति मात्रै दूरी कति हुने भयो त? यो 9 माइनस 5 गर्दा 4 हुने भयो। यो त 4 रहेछ, यो साइड, यो हाइट 4 रहेछ, यो चाहिँ 4 छ, यो 1 2, यो पुरै 3 रहेछ। एउटा साइड 3 अर्को साइड 4 हो भने 3 4 र 5 को ट्रिप्लेट बन्न गयो, 3 4 र 5 को ट्रिप्लेट बन्न गयो, एउटा 4 अर्को 3 अनि यो 5 को ट्रिप्लेट बन्न गयो। अनि 5 हो भन्ने कुरो सिधै थाहा पाइदिएँ मैले ट्रिप्लेटबाटै, हिसाबै नगरिकन थाहा पाउनु भएन भने यसो निकाल्नु, यो तपाईँलाई हाइट निकाल्नु पर्ने छ, यो हाइपोटेनस निकाल्नु पर्ने छ भने बेस स्क्वायर भनेको 2 र 1 3 भयो, 3 स्क्वायर प्लस यो हाइट भनेको 4 भयो, 4 स्क्वायर गर्नुहोस्, रुट निकाल्नुहोस्, तपाईँ डाइरेक्टली 5 भेट्न सक्नुहुन्छ। ल अब त बुझेको होला हो भाइ यो भिडियो, अब तपाईँ रिपिट गरी फेरि हेर्नु के तपाईँको लागि यो सेभ भइरहेछ, ठिक छ? यो सेभ भइरहेछ, साथीहरूले कुरो बुझेको छ, अनलाइनको मित्रहरूले कुरो बुझेको छ कि छैन? सबै कुरो बुझेको छ, सबैजना खुसी छौँ। तर कसैले पनि मैले पढाएको यति दुःख मिहिनेत गरेको कन्टेन्ट सेयर गरिदिएको छैन। कतिजनाले सेयर गरेको छ, जम्मा दुईजनाले सेयर गर्नुभएको रहेछ। प्लिज मलाई पनि खुसी बनाइदिनुहोस् न, तपाईँ खुसी हुनुहुन्छ, मलाई पनि खुसी बनाउनुहोस् न। खुसी भयो भने सरले राम्रो पढाउला नि है। सर अबको 7:45 नै हो कि 8? 7:45बाटै गरिदिन्छु, नआत्तिनु, तपाईँले आज म एक्स्ट्रा टाइम पढाउँछु है। अब अर्को क्वेसनमा गएँ है म, अर्को क्वेसनमा जाऊँ कि नजाउँ? जानु पर्ला है, तिमीहरूलाई यो कुरा पटक पटक भन्छ कि अब बोरिङ पनि हुन्छ धेरै भन्यो। ल यो क्वेसन गर्नुहोस्, एउटा इन्ट्रेस्टिङ क्वेसन तपाईँको स्क्रिनमा, यो क्वेसन गर्नै पर्छ है सबैले। ल लजिक लाउनुहोस्। यहाँ रिलेटिभ डिस्टेन्स सोधिरहेछ तपाईँलाई जहिले पनि। हिजो अस्तिको क्लासमा यो पोइन्टबाट त्यो मान्छे कुन दिशामा छ, एउटा पोइन्टबाट अर्को पोइन्टसम्मको दूरी कति छ, यस्तो टाइपको क्वेसनहरू परिरहेछन्। हामी यसलाई रिलेटिभ डिस्टेन्स मेजरमेन्ट भन्छौँ है। ल अब यो क्वेसन ट्राई गरौँ त, ट्राई गरौँ त। यो मजाले हाम्रो फेसबुकमा हेर्ने साथीले ट्राई गरौँ। यो क्वेसन झ्याप्पै मिलाउने अनि एउटा सेयर गरिदिइहाल्ने। आज सब क्वेसन भ्याएर जाने है। आज तिमीहरूलाई म सब क्वेसन गराएर जाने। अब म धेरै क्वेसन पनि लम्ब्याउने, 8 पढ्ने, अझ पढ्नुपर्छ मजाले आज। ल अब कतिले आन्सर मिलाइरहनु भएको छ, खै मैले त्यो आन्सर हेर्नै पाइनँ, मलाई यहाँ फेसबुकबाट आएन कि गर्ने नजाने हो कि, थुप्रै कमेन्टहरू आइसकेको छ, आउनु त थुप्रै आइसकेको छ, तर कुरो के भइरहेछ कुरो बुझ्न गाह्रो छ। ल हेर्नु है, अब मैले गर्दै जान्छु, तपाईँहरू पनि गर्दै जानुहोस्। तपाईँ हाम्रो मिल्छ कि मिल्दैन हामी चेक गरौँला है। एबीबाट 6 किलोमिटर पूर्वमा छ रे। को पूर्वमा छ? पूर्वमा को छ? एबीबाट 6 किलोमिटर पूर्वमा छ भने ए पूर्वमा छ, मैले एलाई पूर्वमा राखिदिन्छु।
एलाई म पूर्वमा राखिदिन्छु, बीबाट बी यता राखिदिन्छु। पूर्व त अगाडि होला नि त, राइट साइडतिर होला। ए पूर्वमा छ, बीबाट कति किलोमिटर? 6 किलोमिटर। ए पूर्वमा छ बीबाट, यसरी बुझ्ने, ए बीबाट 6 किलोमिटर पूर्वमा छ, ए पूर्वमा रहेछ। बी सीबाट 4 किलोमिटर उत्तरमा छ, के सरी सी बीबाट 4 किलोमिटर उत्तरमा छ, सी चाहिँ बीबाट, सी चाहिँ उत्तरमा छ, कोबाट? बीबाट, बीबाट सी उत्तरमा भनेपछि माथि छ, सी माथि छ। हेर्नुहोस् त, ए पूर्वमा छ बीबाट 6 किलोमिटर, सी उत्तरमा छ बीबाट कति किलोमिटर? सी त मैले उत्तरमै बनाइदिएँ, सीलाई त मैले उत्तरमै बनाइदिएँ, एलाई मैले पूर्व बनाइदिएँ, बीको एलाई पूर्व बनाइदिएँ, 6 किलोमिटर पूर्व बनाइदिएँ। सी त उत्तरमा रहेछ बीबाट कति किलोमिटर? 4 किलोमिटर। उसो भए सी भन्ने मान्छे यहाँ 4 किलोमिटर उत्तरमा रहेछ, 4 किलोमिटर। फोटो बन्दैछ, फिगर बनाउँदै जाने। सी बीबाट 4 किलोमिटर उत्तरमा छ। फेरि पढौँ, डी सीबाट 12 किलोमिटर, डी सीबाट 12 किलोमिटर दक्षिणमा छ। डी दक्षिणमा छ, यहाँ दक्षिणमा कुन छ? डी दक्षिणमा छ। कोबाट? सीबाट, सीबाट दक्षिण भनेपछि तल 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 ऊ यहाँ 12 किलोमिटर। हेर्नुहोस् त, सीबाट डी त तल रहेछ, डी कति किलोमिटर? यहाँदेखि यहाँसम्मको पुरा 12 किलोमिटर, 12 किलोमिटर। ल हेर्नुहोस्, अब भन्दैछ अब डी एबाट कति टाढा छ? डी भन्ने कुरा ए को रिस्पेक्टमा कति टाढा छ? एउटा पोइन्ट अर्को पोइन्टबाट, एउटा चिज अर्को चिजबाट कति टाढा छ? यो त रिलेटिभ डिस्टेन्स भयो, रिलेटिभ डिस्टेन्स भयो। अब डिरेक्सन पनि छ, डिस्टेन्स पनि छ, दुइटै सोधेको छ है। यहाँदेखि यहाँसम्मको दूरी सोधेको रहेछ, भेरी सिम्पल क्वेसन छ। ल हेर्नुहोस् त के भनिरहेछ, ए बीबाट 6 किलोमिटर पूर्वमा पर्यो, सी चाहिँ बीबाट 4 किलोमिटर माथि उत्तरमा पर्यो, डी चाहिँ सीबाट 12 किलोमिटर तल दक्षिणमा पर्यो। यहाँदेखि यहाँसम्म 12 किलोमिटर हो भने यहाँदेखि यहाँसम्म 4 हुन्छ भने यो तलको यो दूरी कति? बिडी कति? बिडी त 8 किलोमिटर भयो, बिडी 8 किलोमिटर भयो। कति? यो 6 किलोमिटर, यो 8 किलोमिटर भयो। त हामीलाई सोधेको के छ? हामीलाई सोधेको के छ यो क्वेसनमा? हामीलाई सोधेको के छ भने हेर्नुहोस् त, डी एबाट कति टाढा छ, डी कति टाढा एबाट, एबाट डी कति टाढा छ भन्यो भने के गर्ने भनेको थिएँ? डी को दूरी निकाल्नु पर्यो एबाट भन्यो भने एबाट बाण चलाउने डी को टाउकोमा ठोक्काउने, एबाट बाण चलाउने डी को टाउकोमा ठोक्याउने, त्यो बाण जता जान्छ त्यही डिरेक्सनमा डी छ, कोबाट? एबाट। Simple logic. अब हेर है, एबाट डीसम्म मैले बाण चलाउँछु, एबाट डीसम्म मैले बाण चलाउँछु, बाण यसरी यसरी यसको टाउको ठोकेर जान्छ, यो डिरेक्सन रहेछ। यो डिरेक्सन भनेको के रहेछ? यो त वेस्ट हो, यो साउथ हो, वेस्ट र साउथको बिचमा साउथ वेस्ट हो। साउथ वेस्ट कतिवटा आन्सर छ? साउथ वेस्ट एउटा अप्सन छ, साउथ वेस्ट अर्को अप्सन छ, नर्थ इस्ट नर्थ इस्ट उनीहरू डिरेक्सन नै मिल्दैन, दुईटा आन्सर फ्लप भइसक्यो। अब हेर्नु डिरेक्सन थाहा भइसक्यो, डी एबाट कति टाढा छ निकाल्नु पर्यो, डी एबाट कुन डिरेक्सनमा छ पत्ता लागिसक्यो, साउथ वेस्टमा छ। अब कति टाढा छ ल हेर त, यो पाइथागोरस थ्योरम फेरि राइट एङ्गल योदेखि यहाँसम्मको दूरी निकाल्नु पर्यो, यो दूरी निकाल्नु पर्यो। एउटा 6 छ, अर्को 8 छ, 6 8 दिएको छ भने पाइथागोरस ट्रिप्लेट अर्को तिम्रो अटोमेटिक 10 भन्दैछ, किनकि सबैभन्दा सानो भुजा कुन हो? 6 हो। यसका म राइट एङ्गल ट्रायङ्गल यो हो भने, राइट एङ्गल ट्रायङ्गल हो भने बाँकी भुजा आफै भन्न सक्छु। 6 को त एक्ज्याक्ट हाफ भइरहेछ, एक्ज्याक्ट हाफ कति हो? 3 हो। स्क्वायर माइनस 1, एक्ज्याक्ट हाफको स्क्वायर प्लस 1, 9 माइनस 1 कति? यो 8 आउन गयो, 9 प्लस 1 कति? 10 आउन गयो। एउटा भुजा 6, अर्को भुजा 10, अर्को भुजा 8 हुनु भयो। उसो भए एउटा 6 ठिक छ, अर्को 8 पनि आइसक्यो। यो मैले हिसाब किताब नगरिकन सिधै भनिदिएँ, पाइथागोरस ट्रिप्लेट अनुसार यो 10 रहेछ, किलोमिटरमा दिएको रहेछ, 10 किलोमिटर रहेछ। हेर्नुहोस् त, तपाईँले के पत्ता लगाउनु भयो? डी को डिस्टेन्स, डी को पोजिसन फ्रम ए, एबाट डी कति टाढा छ? 10 किलोमिटर टाढा छ। कुन डिरेक्सनमा छ? त्यो त साउथ वेस्टमा छ, 10 किलोमिटर साउथ वेस्टमा छ। अप्सन बी देखिन्छ। सबले कुरो बुझेको? गर्ने तरिका यही हो कि तपाईँलाई डिरेक्सन सोधे हुन्छ कहाँ भन्दा बाण चलाइदिनुहोस्, टाउको ठोकिदिनुहोस्, त्यसपछि डिस्टेन्स निकाल्नको लागि अघि मैले भनेको ट्रिक लगाइदिनुहोस्। यो गर्न त यसरी पनि सकिन्थ्यो, सिम्पल थियो। यो डिस्टेन्स निकाल्नु पर्यो, यो एक्स निकाल्नु पर्यो भने एक्स स्क्वायर इक्वल टु यो तपाईँले 6 स्क्वायर प्लस यो 8 स्क्वायर गरेर सोल्युसन गर्नुहुन्थ्यो, एक्सको भ्यालु 10 नै भेट्नुहुन्थ्यो। सिधै पछि काम गर्दै गएपछि दिमागमा फ्याट फ्याट आउँछ कि भाइ यो 6 यो 8 पाइथागोरस ट्रिपल 4 10 फ्याटै त आउँछ। एक्स्ट्रा टर्म नजाम होला आजको लागि भन्छन्, किन भाइ बोर भइसक्यो? सर डिरेक्सन अलि बुझेन भन्नुभएको छ हाम्रो धर्मेन्द्रजीले। भाइ हेर्नुहोस् त, एबाट डी कुन डिरेक्सनमा छ भने बुझ्नको लागि तपाईँले एबाट डीमा बाण चलाइदिने। एबाट डीमा बाण चलाउँदा बाण यसरी गयो, यही डिरेक्सन भयो। तर यो डी त बीबाट साउथमा छ, यहाँबाट बाण चलाउने। यो सीबाट पनि साउथमा छ, यहाँबाट बाण चलाउने। मैले के भन्दैछु फेरि तपाईँ सुन्नुहोस्। तपाईँलाई यहाँ ए भन्ने पोइन्ट दिएको छ, यहाँनिर बी भन्ने पोइन्ट दिएको छ। बी चाहिँ एबाट कति कुन डिरेक्सनमा छ भन्यो भने एबाट म बीतिर बाण चलाउँछु, बीतिर बाण चलाउँछु, यो बाण जता गयो त्यही डिरेक्सन छ। हेर्नुहोस् त, एबाट बी त यो कहाँ रहेछ? यो इस्ट साउथ भनेपछि इस्ट र साउथ भनेपछि साउथ इस्टमा रहेछ, साउथ इस्टमा रहेछ। तर यो पोइन्टको रिस्पेक्टमा बी कहाँ रहेछ? सी पोइन्टको रिस्पेक्ट बीको डिरेक्सन कहाँ रहेछ? यहाँबाट म बाण चलाउँछु, बाण चलाउँछु, यसको टाउकोमा ठोक्याउँछु त साउथ रहेछ। यो पोइन्टको रिस्पेक्टमा त यो इस्टमा रहेछ, यो पोइन्टको रिस्पेक्टमा यो इस्टमा रहेछ, यो पोइन्टको रिस्पेक्टमा यो साउथमा रहेछ, यो पोइन्टको रिस्पेक्टमा यो साउथ इस्टमा रहेछ। यो पोइन्टबाट बाण चलाउँदा साउथ इस्टमा गयो, यो पोइन्टबाट यो ठाउँमा बाण चलाउँदा वेस्टमा गयो। यो पोइन्टबाट त्यो कुन डिरेक्सनमा छ भने हेर्नको लागि यहाँबाट बाण चलाइदिए, बाण इस्टमा गयो, त्यसको डिरेक्सन इस्ट भयो। Very simple. आज बाहिर जानु पर्यो, ओहो सागरजी तपाईँ आज बाहिर जानु पर्यो भने के टेन्सन लिन्छु भाइ, मैले चिच्याएका कराएका सबै कुरा यहाँ रेकर्ड भइरहेछ, पढ्नुहोस् न तपाईँ, पटक पटक पढ्नुहोस्। पढौँ पढौँ सर रमाइलो भइरहेछ भन्नुहुन्छ, एक्स्ट्रा टाइम नजाउँ होला भन्नुहुन्छ सागरजीले। Tapendra Bartal answer B correct answer हो। ल एकछिन म बहुमत साथीहरूको यहाँ डिमान्ड लिन्छु, अगाडि पढ्ने कि अब आज क्लास छोडिदिने? ल मलाई मेसेजमा लेख्नुहोस्, मलाई मेसेजमा लेख्नुहोस्। फेसबुक मेसेजको म आन्सर हेर्दैछु, फेसबुक मेसेजको म हेर्दैछु। अगाडि पढ्ने कि अब आज क्लास छोडिदिने? ल भन्नुहोस्। पढौँ पढौँ भयो सर आज भन्छन्, पढौँ भन्छन्। अब धेरै कोही पढौँ भन्छन्, कोही भयो सर आज भन्छन्। त्यसो भए म एउटा क्वेसन गर्छु, पढौँ पढौँ भन्नुहुन्छ। ओके, धेरै विद्यार्थीले पढौँ भनिरहेछन्। के छ कतिको बुझिरहेको छु है यो कुराहरू कस्तो क्लियर भइरहेछ कि छैन? म तपाईँले एकदम सठिक तरिकाले फटाफट आन्सर पनि कसरी निकाल्ने, यो सिम्पल म्याथमेटिक्स कसरी खेल्ने भन्ने कुरो सुनाउनु खोजेको है। एकछिन म एलाउ गरिदिन्छु तपाईँले, ल भन्नुहोस् कस्तो भइरहेछ, बुझ्या हो कि होइन?
यस सर, बुझिरहेको छु।
ठिक छ,
ठिक छ।
बुझिरहेको छु।
तपाईँले यहीँ क्लियर हुनुपर्छ के, यहीँ क्लियर हुनुपर्छ।
बुझिरहेको छु सर, राम्रो रहेछ।
ओके ओके, ल 100% अन्डरस्ट्यान्ड। ओके ल तपाईँलाई धन्यवाद। अब यो क्वेसन मैले खासै केही भन्नु पर्दैन, एकपल्ट रेकर्डिङ भइसकेको छ। रिलेटिभ डिस्टेन्समा रिलेटिभ डिरेक्सन क्यालकुलेसन गर्दा एउटा पोइन्टको रिस्पेक्टमा अर्को पोइन्ट कुन दिशामा छ भनी सोध्यो भने यो पोइन्टबाट त्यो पोइन्टसँग बाण चलाइदिने, त्यो बाण जता जान्छ त्यतै डिरेक्सन भनिदिने, सिधै नर्थमा गयो भने नर्थ भनिदिनु, नर्थ इस्टमा गयो भने नर्थ इस्ट भनिदिनु, सिम्पल काम रहेछ। ऊ यो पोइन्टबाट यो कति टाढा कति डिस्टेन्समा हो भने कुन डिरेक्सनमा हो भने यहाँबाट बाण चलाइदिन्छु, नर्थ इस्टमा गयो नर्थ इस्ट भनिदिन्छु। ऊ यो यक्स भन्ने पोइन्टबाट यो यसको डिरेक्सन के हो भने सोध्यो भने यो यक्स भन्नेबाट मैले झ्याप्प एउटा बाण चलाइदिन्छु, बाण चलाइदिन्छु, यसको टाउको उडाइदिन्छु, जता बाण गयो त्यतै यसको डिरेक्सन रहेछ। यो डिरेक्सन त यो वेस्ट हो, के अरे यो साउथ हो, यो यतापट्टि वेस्ट हो, त्यसो भए त यो साउथ वेस्ट हो। यसको रिस्पेक्टमा यो पोइन्ट त साउथ वेस्टमा छ, यसको रिस्पेक्टमा यो पोइन्ट त साउथ इस्टमा छ, यसको रिस्पेक्टमा यो पोइन्ट त वेस्टमा छ, यसको रिस्पेक्टमा यो पोइन्ट त इस्टमा छ। Simple direction, relative direction relative डिस्टेन्सको concept हो कि यो, है त। त्यसो भए यहाँ पढौँ पढौँ भनेर बहुत तपाईँहरू इन्ट्रेस्ट देखाइरहनु भएको छ। एउटा अर्को क्वेसन फेरि गरौँ ल। यो क्वेसन तपाईँको स्क्रिनमा तपाईँले नै गर्नुहोस्, मैले यसको तपाईँको सोल्युसन हेर्न चाहन्छु। सबैले गरौँ है यो क्वेसन, सबले गरौँ।
हेलो हजुर बाबु, म लाइभ गुरु नेपालबाट बोल्दैछु, भन त। ए हुन्छ बाबु हुन्छ। तिमीले हाम्रो विशाल सरको नम्बर थाहा छ नि, मेडिकलको इन्ट्रान्स होइन तिम्रो? ल यसो गर, तिमीले मलाई यसमा वाट्सएप मेसेज लेख है, वाट्सएप मेसेज लेखेर मलाई मेडिकल इन्ट्रान्सको यही नम्बरमा गरेछु बाबु। ए ल यसमा पनि गरिदिउँ तिमी, ल म पछि अहिले घरमा गएर हेरौँ ल, म अहिले क्लासमा छु। ल जे छ तिम्रो नाम सबै कुरो मलाई लेखेर मेसेज गरिदेऊ। हवस्, ओके भाइ। सर टेस्ट पनि लिनु न स्याटरडे भन्नुभएको छ, टेस्ट हुन्छ। हेर्नुहोस् भाइ, यहाँ एडमिसन चलिरहेछ, आज पनि थुप्रै विद्यार्थी आएर भर्ना भए। यहाँ फिजिकल क्लास हुन्छ, अनलाइन क्लास हुन्छ। अनलाइन पढेका भाइ बहिनीलाई हामी टेस्ट दिनको लागि फिजिकल्ली बोलाउँछौँ, एकदम सिस्टमेटिक हुन्छ। तपाईँको टेस्टको पेपर कपी चेक हुन्छ, आइक्यू मात्रै होइन, साइमल्टेनियसली आइक्यू, जिके, फर्स्ट सेकेन्ड सबै पेपरको पढाइ हुन्छ। तर हामी के सोचिरहेको छौँ भने प्रत्येक वर्ष एउटा क्लास हामी फ्री दिन्छौँ। यो वर्ष नेपाल इन्स्टिट्युट तपाईँलाई आइक्यू क्लास अनलाइनमा फ्री गर्दैछ। यो अनलाइन फ्री भनेको फेरि जुममा फ्री हुन्न नि, फेरि तपाईँले कुरा बुझ्नु होला। तपाईँले यो भनेको फेसबुक लाइभमा फ्री हो, फेसबुक लाइभबाट तपाईँले मजाले पढ्न सक्नुहुन्छ है। अब पढ्ने विद्यार्थी आउनु होइन, सबै राम्रो टिचर टिम छ। आखिर सबै ठाउँमा गएर पढाउने टिचर उनै हुन् भाइहरू, हेर्नु होइन। तपाईँले अलिकति सस्तो, अलिकति विश्वासिलो टिचर टिम भइदिनु झन् राम्रो हुन्छ। म तपाईँलाई राम्रो टिचर टिमको ग्यारेन्टी गर्छु, राम्रो तरिकाले पढ्नु। आइक्यूमा त म आफै तपाईँलाई सबै कुरा सिकाइदिइहाल्छु नि, ठिक छ। अनि समीर राजवंशीजीले 13 किलोमिटर साउथ इस्ट भन्नुभएको छ। 13 किलोमिटर साउथ इस्ट भनेको सी आन्सर दिनुभएको छ। अब तपाईँको आन्सर कतिको मिल्यो? अनलाइनका मित्रहरूले यसको आन्सर के दिनुभएको छ खै त? अनलाइनमा के 13 kilometer south east, 13 12 south east भन्ने पनि आइरहेछ एउटा, 12 साउथ इस्ट भन्ने पनि एउटा आन्सर निस्किरहेछ। के आइरहेछ अरू? 13 समीर राजवंशीजी, अरूको आन्सर, अरूले पनि आन्सर पठाऊ मलाई। राहुल कुमार शाहजी 13 किलोमिटर साउथ इस्ट दिइरहनु भएको छ। ल यस्तो क्वेसनहरूमा जब हामीले लास्टमा डिस्टेन्स दिएको हुन्छ, यस्तो क्वेसनहरूमा फोटो बनाउनै पर्छ। र यी सबै क्वेसनहरू, यस्ता सोधिने सबै क्वेसनहरू 100% नै भनिदिउँ, सबै पाइथागोरस थ्योरम बेस्ड हुन्छन्। त्यही भएर एउटा साइड थाहा हुने बित्तिकै अर्का साइडहरू दिमागमा थाहा हुन्छ भने तपाईँले क्यालकुलेसन नगरिकन आन्सरमा पुग्नुहुन्छ। त्यही भएर यो पार्ट सुरु गर्नुभन्दा पहिला मैले कुनै पनि एउटा साइड दिने बित्तिकै त्यसको अरू कुन कुन साइडले पाइथागोरस ट्रिप्लेट बनाउँछ, पाइथागोरसका अरू साइड बनाउँछन्, राइट एङ्गल ट्रायङ्गल बनाइदिन्छ। मैले त्यो सेयर गर्ने कारण त्यही नै हो। सम्झे एन्ड डिरेक्सन भन्छ। धीरेन्द्र कुमार शर्माजी, तपाईँले डिरेक्सन बुझ्नु भएको छैन अझै? तपाईँलाई मैले क्लियर भनिदिइसकेँ, यो भिडियो फेरि हेर्नु होला। अब यसो हुन्छ, तपाईँहरू पढिरहनु भएको छ, एकैछिनमा मोबाइलमा टिङ्ग घन्टी बज्छ, साथीको मिस कल आउँछ, उतै हेर्छु, अब रमाइलो अर्कै जिन्दगी छ पढ्नुभन्दा, अनि ध्यान भङ्ग भइहाल्छ, अनि कुरो बिग्रिहाल्छ, अनि यहाँ बुझेन सर भन्नुहुन्छ। त्यही भएर फिजिकल पढ्नु भन्छु कि म तपाईँलाई। सी आन्सर धेरै निकालिरहनु भएको छ, अब म सोल्युसन गर्छु है। ल हेर्नुहोस्, एउटा व्यक्ति 5 किलोमिटर पूर्वतर्फ गइरहेको छ, ठिक छ। 5 किलोमिटर पूर्व भन्ने बित्तिकै हामीले कुरो बुझ्छौँ कसरी। ल यो 5 किलोमिटर हो रे, यो 5 किलोमिटर इस्टतिर गइरहेछ एउटा व्यक्ति, ठिक छ। ए भन्ने पोइन्टबाट हिँड्न सुरु गरेछ। त्यसपछि ऊ दक्षिणतिर फर्किन्छ, यहाँबाट ऊ दक्षिण भनेको तलतिर लाग्ने भयो र समान दूरी हिँड्छ भनेपछि फेरि ऊ 5 किलोमिटर तलतिर दक्षिणतिर 5 किलोमिटर नै हिँड्दैछ। यही होइन भनेको क्वेसनले, पूर्वतिर 5 किलोमिटर गयो, दक्षिणतिर समान दूरी 5 किलोमिटर हिँड्दैछ। त्यसपछि ऊ आफ्नो बायाँ फर्किन्छ, यहाँबाट बायाँ कता फर्किन्छ, मैले दायाँ फर्किँदा कता जान्छ, बायाँ फर्किँदा कता जान्छ, यी सबै सिकाइसकेँ हिजो अस्ति। छुटेकाहरूले day 1, day 2, day 3 video live छ फेसबुक पेजमा, त्यो फलो गर्ने, हेर्ने, सेयर पनि गरिदिने, पढ्नु पऱ्यो त्यो कुराहरू। अब यहाँबाट बायाँ फर्किन्छ, बायाँ भनेको यो हो त, यो त क्लकवाइज दायाँ हुन्छ, क्लकवाइज होइन, बायाँ भनेको एन्टी क्लकवाइज भनेको थिएँ। एन्टी क्लकवाइज यसरी पर्छ नि, घडीको विपरीत दिशा यो होला एन्टी क्लकवाइज, उतापट्टि फर्किया रहेछ, बायाँ फर्किन्छ भनेको। कति फर्क्यो? 7 किलोमिटर हिँड्यो, बायाँ फर्केर ऊ यहाँबाट 7 किलोमिटर हिँड्यो।
7 किलोमिटर। बायाँ फर्केर 7 किलोमिटर हिँड्छ ऊ। अब के क्वेसन सोधेको छ? ऊ सुरुको बिन्दु भनेको यो बिन्दु, सुरुको बिन्दुबाट कति टाढा छ? अब त यहाँ पुगिसक्यो, यो बी भन्ने पोइन्टमा पुगिसक्यो एबाट। यहाँदेखि यहाँसम्म ऊ कति टाढा छ? यहाँदेखि यहाँसम्म मैले टक्क एउटा डोरी तन्काइदिन्छु, त्यो डोरीको लम्बाइ निकाल भने मलाई। ऊ सुरुको बिन्दुबाट कति टाढा छ र कुन दिशामा छ, यो पोइन्टबाट यो कुन डिरेक्सनमा पर्छ? हेर्नुहोस् धर्मेन्द्र कुमारजी, धर्मेन्द्र कुमारजी सर नाइ सर गर्दैन सर भन्छ। धर्मेन्द्र कुमार शर्माजी तपाईँ सुन्नुहोस्, तपाईँलाई फेरि यही प्रब्लम आइहाल्यो। यो बी भन्ने पोइन्ट एबाट कुन डिरेक्सनमा छ? त्यो कुन डिरेक्सनमा छ? इस्टमा हो? इस्टमा होइन। यहाँबाट बीको टाउकोमा बाण हान्नुहोस्। एबाट बीको टाउकोमा बाण हान्दा बाण त यसरी गएछ, यसको टाउको फुटाएर यसरी गएछ। यही हो क्या डिरेक्सन? के भन्दा नि मैले तपाईँलाई एबाट बीको डिरेक्सन निकाल्नु पर्यो। बी एबाट कुन डिरेक्सनमा छ? बी एबाट कुन डिरेक्सनमा ल भन्नुहोस्, कुन डिरेक्सनमा छ ल भन्नुहोस्। यतापट्टि बी थियो, यो 5, यो ए, एबाट बी कुन डिरेक्सनमा थियो? यहाँबाट यहाँ बाण हान्ने, यहाँबाट बाण यसरी तपाईँले बाण प्रहार गर्नुभयो भने यो बाण यसको टाउको फुटाएर यसरी निस्किन्छ। हो, एबाट बी कुन डिरेक्सनमा छ भन्दा ऊ यो डिरेक्सनमा छ, यो डिरेक्सनमा छ। यो कुन डिरेक्सन हो? यो त यतापट्टि भएको भए नर्थ हुन्थ्यो, भएन। यतापट्टि भएको भए इस्ट हुन्थ्यो, यतापट्टि भएको भए साउथ हुन्थ्यो। साउथ इस्टको बिचबाट जाने डिरेक्सन त साउथ इस्ट हो। साउथ इस्ट यहाँ छ एउटा आन्सर, साउथ इस्ट अर्को आन्सर, त्यो दुईटा साउथ इस्टवाला छ, अथवा माथि त साउथ वेस्ट, साउथ वेस्ट, हाम्रो डिरेक्सन नै मिल्दैन। डिरेक्सन यसरी निकाल्ने के धर्मेन्द्रजी? अब त कुरा बुझ्नुभयो होला यार, ठिक छ, बुझ्नुभयो नि? बी एबाट कुन डिरेक्सनमा छ, बीको डिरेक्सन कुन हो, ए को रिस्पेक्ट भन्यो भने एबाट बाण हान्ने। यो पोइन्टबाट बी कुन, यहाँबाट बाण हान्ने, सिधै पूर्व गयो। यो पोइन्टबाट बी कुन डिरेक्सनमा छ भने के गर्ने? त्यो जुन पोइन्टबाट तपाईँले भन्दैछ त्यो पोइन्टबाट तपाईँले बाण हान्नुहुन्छ, सट्टै तल साउथमा गयो। यसरी निकाल्ने हो कि सिम्पल कुरो। अब भइहाल्यो त नि, यहाँदेखि यहाँसम्मको यो पोइन्टबाट यसको डिरेक्सन त साउथ इस्ट रहेछ, त्यो आन्सर आइसक्यो, साउथ इस्टवाला आन्सर। डिरेक्सन भयो, डिरेक्सन त यस्तो 2-3 दिन यही पढ्यौँ हामीले। डिस्टेन्स कति? डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म तपाईँले एउटा डोरी तन्काउँदा त्यो डोरीको लम्बाइ कति भनेको यहाँदेखि यहाँसम्मको डोरी कसरी नाप्ने? स्केलले नापेर त हुन्न होला। ल यो डोरी कसरी नाप्ने ल भन्नुहोस् त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति ल भन्नुहोस्। अरे यो डिस्टेन्स निकाल्नको लागि जहिले पनि यस्तो प्लानिङ गर्नुपर्छ कि अलिकति स्कुलको गणित सिक्या होला। यहाँदेखि यहाँसम्म डिस्टेन्स कसरी निकाल्नु? अब यो पनि मलाई थाहा छैन, यो पुरै 5 भन्ने चाहिँ थाहा छ। त्यही भएर म के गरिदिन्छु, यहाँबाट एउटा यसो प्लानिङ गरेर तल लम्ब्याउँछु, यसलाई पनि म प्लानिङ गरेर यता अलिकति लम्ब्याउँछु, यस्तो बनाइदिन्छु। ल हेर्नुहोस् त, यसको मतलब एउटा लाइन यहाँ ल्याइदियो, अर्को लाइन यहाँ ल्याइदियो भने एउटा काल्पनिक राइट एङ्गल ट्रायङ्गल देख्नु भएन। यहाँ राइट एङ्गल ट्रायङ्गल देख्नु भएन। अब यो तपाईँको 5 हो भने यो पनि त 5 होला नि त यो, अनि यो तपाईँको 5 हो भने यो पनि त 5 होला नि त। एउटा साइड 5 आइसक्यो, यो राइट एङ्गल ट्रायङ्गलमा अर्को साइड 5 प्लस 7, 7 5 12 आइसक्यो। एउटा 5 अर्को 12 छ भने अब तेस्रो साइड कति होला? 5 स्क्वायर प्लस 12 स्क्वायरको स्क्वायर रुट निकाले पनि भयो। तर डाइरेक्टली तपाईँलाई इक्जाममा फुर्सद कहाँ होला र? 5को ट्रिप्लेट बनाइदिनुहोस्। 5को ट्रिप्लेट, 5को एक्ज्याक्ट हाफ हुन्छ? हुँदैन। स्क्वायर माइनस 1 गरिदिनुहोस्। 5को स्क्वायर भने कति? एक्ज्याक्ट हाफ हुँदैन भने मैले के गर्ने भनेको थिएँ? स्क्वायर गरिदिइहाल्ने, माइनस 1/2 स्क्वायर गरिदिइहाल्ने, प्लस 1/2, यी दुईवटा ट्रिप्लेट हुन्छन् भनेको थिएँ। एक्ज्याक्ट हाफ हुन्छ भने हाफको स्क्वायर माइनस 1, हाफको स्क्वायर प्लस 1 गर्नु भनेको थिएँ। अघि भर्खर भनेको कुरा एउटा 5 रहेछ। 25 माइनस 1 कति? 24, 24 बाई 2 कति? 12। अर्को 12 पनि आइसक्यो, एउटा 5 अर्को 12 आउने रहेछ। अर्को 25 प्लस 1 26 डिभाइडेड 2 कति? 13। ल हेर्नुहोस् त, यहाँ त राइट एङ्गल ट्रायङ्गल एउटा 5को, अर्को 12को, ऊ यो लामो यो त 13को बनेको रहेछ। यहाँदेखि यहाँसम्म 13 किलोमिटरको दूरी रहेछ। अनि बाण हान्दा यो साउथ इस्टमा गएछ, 13 किलोमिटर साउथ इस्ट भन्ने हाम्रो आन्सर रहेछ। अब गर्न थालिहाल्यो, धेरै जसो विद्यार्थीले गरिसक्यो, केही पनि छैन, स्कुल लेभल जसले पनि पास गरिरहेको छ। एसईई पास नगरिकन तपाईँ यहाँ खरिदारमा जाँदिन पाउनुहुन्छ। अब तपाईँलाई मेरो एउटा राम्रो सुझाव, खरिदारको लागि तयारी गर्ने विद्यार्थीहरूलाई हामीले नेपाल टेलिकमको फ्री कोर्स लिएर आएका छौँ। किनकि नेपाल टेलिकमको चौथो तह बहुत राम्रो जागिर हो। एक तपाईँले इन्डिया टुरमा 80,000 1 लाख कमाइ हुन्छ चौथो तहमै। नेपाल टेलिकम सबभन्दा बोनस बाँड्ने कम्पनी हो, राम्रो स्यालेरी हो, नेपालको सबभन्दा टप संस्थान हो, नेपाल सरकारले सबभन्दा बढी ट्याक्स दिने कम्पनी हो। खरिदारको र तपाईँले खरिदारको र यो नेपाल टेलिकमको सिलेबस हेर्नुभयो भने खरिदार र नेपाल टेलिकमको सिलेबस भनेको 90% 85% एउटै हो। एउटा तपाईँलाई टेलिकम सम्बन्धी छुट्टै कोर्स पढ्नुपर्छ, यहाँ छुट्टै पढाइ भइहाल्छ। म्याथ सेम हो, म्याथ पढ्नुपर्छ, त्यहाँ अहिले आइक्यू छैन है, त्यहाँ जिके सेम हो। त्यसपछि तपाईँको अफिस म्यानेजमेन्ट पढ्नु त्यो सेम हो, संविधानको कुराहरू पढ्नु त्यो सेम हो, सबै त मिल्छ। मोर देन 80-85% कोर्स एउटै छ। खरिदारको राम्रो तयारी गरेका भाइ बहिनीहरूले थोरै पर्सेन्ट कोर्स अर्को पनि पढिदिएर नेपाल टेलिकमको तपाईँको राम्रो जागिर सुरक्षित छ है। हामीले राम्रो अफर दिएका छौँ नेपाल इन्स्टिच्युटमा। नेपाल टेलिकमको तयारी गर्नेलाई खरिदारको क्लास फ्री, खरिदारको तयारी गर्नेलाई नेपालको टेलिकम कन्टेन्ट फ्री। किन? कन्टेन्ट सबै मिल्दो रहेछ, पढाउँछु एक्स्ट्रा, त्यसपछि नेपाल टेलिकम सिलेबसलाई थप पढाइदिन्छु। उही म्याथ हो कि। अब खरिदारलाई पढाउने पर्सेन्टेज नाफा नोक्सान उही हो, अनि टेलिकमलाई पढाउने पनि उही हो, उही जिके हो, सबै कुरो उही हुँदो रहेछ। त्यही भएर तपाईँले यस्तो अवसरहरू गुमाउनु हुँदैन। क्लास हुँदैछ हाम्रो इन्स्टिच्युटमा पनि, माइतीघर मण्डलामा, टक्क माइतीघर मण्डला आउनुहोस्, तपाईँलाई अरू ठुल्ठुलो यहाँको सरहरूलाई म चिनाउँछु, भेटाउँछु, पढ्नुहोला। आज कतिजनाले सेयर गरिदियो, खै आज पनि तपाईँले सेयर गरिदिनु भएन भने त मैले शनिबार, शुक्रबार, शनिबार त के पढेर आउनु यार, म पनि त्यसपछि रमाइलो गर्न घुम्न जान्छु। जम्मा दुईवटा सेयर देखेको छ अहिलेसम्म। प्लिज तपाईँलाई जाँदा जाँदै सबैजनालाई एकपटक सेयर गरिदिनुहोस्। अनलाइनमा भएकाहरू फेसबुकमा भएकाले सेयर गरिदिनुहोस्। जुममा पढेका साथीहरू प्लिज फेसबुकमा गएर यसो फेरि कन्टेन्ट हेरेर हाम्रो पेजलाई लाइक गरिदिएर सेयर गर्न प्लिज नभुलिदिनुहोस्। किनभने तपाईँले यति एउटा सानो सेयर गर्नुहुन्छ, मैले हेरेर हुन्छ कुन भाइले सेयर गरिदियो, कुन स्टुडेन्टले सेयर गरिदियो, त्यो वाच हुँदो रहेछ, आफ्नो नजरमा परिँदो रहेछ क्या। र विद्यार्थीले जहिले पनि टिचरको नजरमा पढ्नु राम्रो हुन्छ है। टिचरको नजरमा पढ्ने विद्यार्थीले धेरै गेन गर्छन्, उनले धेरै फाइदा लिन सक्छन्। अब हामीले पनि त्यसरी नै हेर्ने हो तपाईँहरूलाई। अब आज ठिक छ, आज धेरै क्लास पनि नगराउँ, अब धेरै कुराहरू छ, मजाले बिस्तारै पढ्दै जाउँला। म लास्टमा एकपटक माइक अन गरिदिन्छु तपाईँलाई, म अनम्युट। नेपाल टेलिकमको जिके अनलाइन हुन्छ, म्याथ अनलाइन हुन्छ, आइक्यू अनलाइन हुन्छ, एभ्रिथिङ अनलाइन हुन्छ। अनलाइनको छुट्टै क्लास हुन्छ। अनलाइनको क्लास साँझ पढ्ने हो भने 7 बजीदेखि 9 बजीसम्म हुन्छ। यो त मैले तपाईँलाई आइक्यूको फ्री क्लास मात्रै प्रोभाइड गरिरहेको हो। यहाँ त कर्पोरेट क्लास हो, सबै क्लासको तपाईँलाई पेमेन्ट छ, तर हामी कहाँ सस्तो छ, हामी तपाईँलाई सस्तोमा पढाउँछौँ। अनि बिहान पनि क्लास हुन्छ, अनलाइन पनि हुन्छ, फिजिकल पनि दुइटै हुन्छ। बिहानको क्लास चाहिँ 6, 6:15देखि 6:30 बजीभित्र भइसकेको हुन्छ। अब 6:15 बजीदेखि पढाइ गराउँछौँ हामी, 6:15 बजीदेखि 7:15, 8:15 गरेर 2 घन्टाको बिहान क्लास हुन्छ। त्यो फिजिकल अनलाइन दुइटै हुन्छ है। ठिक छ, अब तपाईँले कन्ट्याक्ट गर्नु होला। अब धेरै जसो विद्यार्थी साथीभाइहरूले मलाई चिनिसक्नु भएको छ, मैले तपाईँलाई माइक अन गर्दै बोल्न सक्नुहुन्छ। मेरो नम्बर पनि छँदैछ है तपाईँसँग, 9841478390। मलाई एनबी सर भन्छन्, मलाई एनबी सर भन्छन्। म यो संस्थामै हुन्छु, म फुल टाइम हुन्छु यहाँ, एभ्री टाइम तपाईँलाई भेटिन्छु। यो इन्स्टिट्युटमा आउने विद्यालय एउटा फाइदा के छ भने कुनै पनि डाउट छ भने टिचर फुल टाइम हुन्छन्, हामी फुल टाइम बसेर हुन्छौँ है। अब अफिसका हाकिम साहबहरू त भाइ पार्ट टाइमै आउँछन्, आइक्यू जिके हामीले नै पढाउने हो, हामी यहीँ हुन्छौँ होइन, तपाईँलाई सबै गाइडेन्स राम्रै हुन्छ। अब एकपटक मैले तपाईँलाई अनम्युटको अप्सन दिएँ, ल बोल्नुहोस्, भन्नुहोस्, तपाईँलाई क्लास कस्तो लागिरहेछ? 3-4वटा क्लास पढिसक्नुभयो, बोरिङ त भएको छैन, कस्तो भइरहेछ कि
धेरै धेरै राम्रो लागिरहेछ। अनि म हजुरको भिडियोलाई सेयर पनि गरिदियो फेसबुकमा।
अरू केही? धेरै धेरै धन्यवाद भाइ, Okay, thank you, thank you. अरू अनिता यादवजी कस्तो लागिरहेछ? मदन पाण्डेजी हुनुहुन्छ, महेन्द्र जोशीजी, धेरै यहाँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू सबैले सेयर गरिदिनु है, साह्रै राम्रो क्लास छ सर भन्नुभयो है। ओके, आजको मैले तपाईँलाई सिकाएको ट्रिप्लेटको कन्सेप्ट मजा लाग्यो, फ्याट्टै हुँदो रहेछ है।
ल, कसैले केही सोध्नुपर्ने, केही गुनासो अथवा केही सुझाव दिनुपर्ने छ भने प्लिज मलाई दिनुहोस्। अब म अब क्लास स्टप गर्न गइरहेको छु। बबाल छ सर भन्नुभएको छ। मलाई यो क्लासको कमेन्ट पनि प्लिज फेसबुकबाट लेखिदिनुहोस्। तपाईँहरू अनलाइनको भाइ बहिनीलाई कस्तो लागिरहेको रहेछ, राम्रो नराम्रो सबै लेख्न पाइन्छ। तपाईँले केही नराम्रो छ भने पनि मलाई भनिदिनुहोस्। म फेरि एउटा कुरा मेरो भन्ने बानी चाहिँ, तपाईँलाई मेरो क्लास राम्रो लागिरहेछ, सबै कुरो राम्रो लागिरहेछ, यो कुरा साथीभाइलाई भनिदिनुहोस् र यो कुरा सेयर पनि गरिदिनुहोस्। यदि तपाईँलाई मेरो कुरा क्लास वाहियात लागिरहेछ, कुनै नौलो कुरो सिकेला जस्तो लाग्दैन भने प्लिज मलाई भनिदिनुहोस्, किन म आफूलाई तुरुन्तै चेन्ज गरेर पढाउन सक्ने टिचर हो कि। ठ्याक्कै म मोडिफाई गरिदिन्छु क्या तपाईँलाई। ठ्याक्कै तपाईँलाई अब यस्तो यो तरिकाले तपाईँले बुझ्नु भएन, यो तरिकाले तपाईँले राम्रो लागेन भने त्यसपछि म आफ्नो मोड चेन्ज गरिदिन्छु है। ठ्याक्कै म त्यो स्टाइल चेन्ज गरिदिइहाल्छु, तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, ल अब इन्ट्रेस्टेड क्लास थियो सर, साह्रै राम्रो सर भन्नुपर्छ। ओके, धेरै धेरै धन्यवाद, खुसी लाग्यो भाइ बहिनीहरू। अब म पनि यहाँबाट धेरै टाढा जानुपर्छ। अब तिमीहरू पनि पढ र राम्रो तरिकाले मिहिनेत गरेर पढ। र अब भोलि चाहिँ हामी यो क्लासमा भेटिँदैनौँ है। भोलि हामीले अब फ्राइडे हामी गुड फ्राइडे मनाउँछौँ। स्याटरडे, फ्राइडे र स्याटरडे मैले तपाईँको लागि कलेक्सन गर्ने भनेको छु। म एकदम एकदम राम्रा राम्रा क्वेसन कलेक्सन गर्छु। कति पढ्छु यार, बजारमा यत्र मोटा मोटा किताब हुन्छन्, यो पढ्यो त्यो पढ्यो, भोलिपल्ट बिर्सियो, पढ्नै भ्याउँदैन, पढ्नै सक्दैन, एउटै किताबको 1000-1200 पैसा दिन्छु। तिमी के पनि नपढ, म फेरि ग्यारेन्टी गर्छु, तिमी के पनि नपढ, यो टपिक पढाएर तिमी मात्र क्वेसन गराउने र म एभ्री इक्जाममा सोध्न मिल्ने सारा आइटम तपाईँलाई लिएर आउँछु। लास्टमा फेरि यो सबै कोर्स सिद्धिएपछि कम्प्लिट एमसिक्यू प्र्याक्टिस गराउँछु, तपाईँ हामी सँगै पढ्ने। मैले जे पढेको छु त्यो तपाईँले पनि पढिदिनुहोस् र मलाई कन्फिडेन्ट छ तपाईँको आइक्यूमा क्वेसन बिग्रिने छैन। पहिला कन्सेप्ट बुझौँ, यहाँ त कन्सेप्ट सिकाइरहेको छु म, अझ यसको भरपुर प्र्याक्टिस त म गराउँछु नि त भाइ, कहाँ छोड्छु र, टन्नै गराउँछु। किनभने मसँग तपाईँले आइक्यू पढ्दा तपाईँलाई के फाइदा हुन्छ, कुनै पनि टिचरसँग कुनै पनि कोचिङमा आइक्यू पढ्नुभयो भने एउटा पिरियड पढाएको टिचरले 5000 पैसा चार्ज गर्छ। अब यार 20वटा पिरियडमा सकाउनु परेन, किनकि एउटै टिचरले 1 लाख लान्छ। कोचिङ इन्स्टिट्युटले त 20 पिरियडमा त सकाउँछ भन्छ नि त, म्याक्सिमम् टाइम यही हो दिने, किन एउटा क्लासको 1 लाखभन्दा कति दिन्छ एउटा टिचरलाई, ल भन्नुहोस् त। तपाईँहरू फी कति नै उठाएको हुन्छ अनलाइनमा। तर मका एउटा फाइदा के हुन्छ भने मलाई 20 पिरियड पढ्ने हो कि 200 पिरियड पढ्ने हो कि, यो म संस्थाको सञ्चालक हो, मैले आफ्नो यहाँ रेटै राखेको हुँदैन, मतलब हुँदैन। म तपाईँलाई एउटा इन्ट्रेस्टले पढाइरहेको हुन्छु, मलाई आफै सिक्ने सिकाउने मेरो एउटा सोख पनि छ। तपाईँलाई भरपुर डिटेल सिक्न पाउनुहुन्छ कि, र यति धेरै प्र्याक्टिस गर्न पाउनुहुन्छ कि तपाईँले त्यो गऱ्यो भने पुगि नै हाल्छ लगभग है। ल ल अब क्लास स्टप गर्दैछु। धेरै धेरै धन्यवाद। अब सन्डे हामी भेटिनेछौँ। सन्डे म तपाईँलाई खतरा स्किल लिएर आउँछु, खतरा नयाँ नयाँ ट्रिक लिएर आउँछु, यही टपिकमा आउँछु म, बबाल नयाँ नयाँ ट्याक्टिक्सहरू लिएर आउँछु। तर सन्डे मलाई त्यो ट्याक्टिक्स डेभलप गर्न, नयाँ नयाँ क्वेसन डेभलप गर्नको लागि मोटिभेट गरिदिनको लागि तपाईँले 100% सबैजनाले सेयर गरिदिनु होला। एटलिस्ट मलाई 20, 20, 30, 50 सेयर चाहिन्छ। यत्रो विद्यार्थी अनलाइन पढिरहनु भएको छ, यत्रो यहाँ हुनुहुन्छ। ल मलाई यो सबैले सेयर मात्रै गरिदिनुहोस्, त्यति गरिदिनुहोस्, म हेर्छु भोलिसम्म कतिको सेयर गर्नु हुँदो रहेछ। भोलि पर्सि त्यही अनुसारको मेरो मिहिनेत हुन्छ, अनि सन्डे आउँदा तपाईँलाई म त्यही अनुसारको दमदार क्लास दिन्छु। Okay, good night, thank you, good night students.